दिनका धर्म कार्यक्रमकोमा उपस्थित हुनुभएका सबै श्रद्धालु भक्तजनज्यूहरूमा हृदयदेखि नै टासी देलेक अर्पण गर्न चाहन्छु। र आज पनि हामी आर्य वज्रचर्या प्रणिधान राजाको अनि व्याख्या गर्न गइरहेको छु। यसको पूर्व विगत झैँ भगवान गौतम बुद्धको समयमा भएको कहानी भनौँ, कथा भनौँ, इतिहास भनौँ, एक दुईवटा जोड्दै अनि साङ्चो कार्यक्रमलाई समापन दिने सल्लाह भए अनुसार आज पनि भगवान गौतम बुद्ध स्वयंले भन्नुभएको एक श्लोकलाई यहाँ अनि बाचा गर्न गइरहेको छु। भगवान गौतम बुद्ध स्वयंले भन्नुभएको अनुसार के भन्नुभएको छ भने, दिक्पा छुङु तागला याङ मिनो न्याम्दो न्यामेचा, मेताक छुङु ताकी ग्याङ चाफोङ रिरक सेकपर चेस भन्नुभएको रहेछ। यो पनि अब यो बुद्धको अनि सूत्रमा उल्लेखित छ। मतलब के रहेछ त भने, दिक्पा छुङु, दिक्पा भन्ने अब हामीले पापलाई दिक्पा भन्छौँ, अधर्मलाई दिक्पा भन्छौँ, अकुशल कर्मलाई हामीले दिक्पा भन्छौँ। जो शरीर वचन मनले अनि कुदृष्टिले भनौँ, कुविचारले भनौँ, अथवा अहित गर्ने मनसायले गर्ने जति पनि त्यहाँनिर अब कार्यहरू छ, यी सबै के हो त भने पापको अनि अन्तर्गत पर्दछ। त्यस कारणले पाप भन्नु सक्दा ठुलो र सानो धेरै फरक भए तापनि सानो सानो पापलाई पनि हामीले बिस्तारै चिन्नु सकेन भने, त्यसलाई त्याग्नु सकेन भने, त्यसलाई शुद्ध अथवा निर्मूल गर्नु सकेन भने, त्यसलाई हटाउनु सकेन भने त्यसले पनि धेरै त्यहाँ बाधा अवरोध पुऱ्याउँछ है भन्नुभएको छ। मिनो न्याम्दो न्यामेछ, त्यो सानो त पापले त के होला, यो किरा मारेर के होला र, जुका मारेर त के होला र, यो कुकुर बिरालो मारेर के पाप होला र भने जस्तो थोरै सानो त्यहाँनिर जुठो बोलेर के हुन्छ होला र, सानो 1-2 रुपियाँ चोरेर के हुन्छ होला भनेर सानो सानो त्यहाँनिर पापले पनि भविष्यमा ठुलो अनि अब सङ्कट भनौँ, दुःखको सामना गर्नु पर्ने बाध्यता आउँछ है भन्नुभएको छ। दिक्पा चुङ्गो ताङलायाङ मिनो न्याम्दो न्यामेछ, सानो पापलाई पनि त्यसलाई खेलासी, त्यसलाई पुरा त्यहाँनिर अब व्यवस्था, त्यसलाई त्यहाँनिर अब खेलठाटामा नलिनु अरे। मेता छुङु ताकेग्याङ चफुङ रिरक सेकपर चेस। उदाहरण के लेख्नु भएको रहेछ भने, मेफुङ अथवा मेताक सानो आगोको झिल्काले पनि मर ठुलो ठुलो अब यो वन जङ्गललाई नै भयो भने, गाउँघरलाई नै भयो भने त्यसले सखाप पार्ने हामीले नमुना भनौँ, उदाहरण देखिरहेको छ। त्यस कारणले यो सानो त्यहाँनिर अब मचिस त हो नि, अथवा यो सानो लाइटर त हो नि, सानो यो आगोको झिल्का त हो नि भनेर त्यसलाई हामीले खेलासी गर्नु साथमा त्यसले नै धेरै दुःखको सामना भनौँ, त्यहाँ बाधा अवरोध भनौँ, अथवा जङ्गल नै अब त्यहाँ अब जल्न सकिन्छ। किनभने जङ्गल जल्नु साथमा त्यहाँ त किरा फटेङ्ग्रा बाघ भालुदेखि लिएर कति प्राणी मर्छ र कतिलाई त्यहाँ अनि अब दुःख कष्ट हुन्छ। त्यस कारणले थोरै थोरै पापहरू पनि छिटो छिटो हामीले अब त्यो त्याग्ने अब कार्यप्रति हामी अगाडि बढ्नुपर्छ भनेर। अब हाम्रै त्यो जिउ ज्यानमै भए पनि थोरै अब अलिकति अब के भन्छ, फोहोर छ, मैला छ भने त्यसलाई छिटो छिटो धुँदा होइन हामीले के भन्छ, धेरै अब दुःख गर्नु पर्दैन। तर यो लुगाहरूमा वर्षौँ वर्ष धुएन भने त्यो लुगा पनि होइन अब सफा हुनु धेरै गाह्रो पर्छ। त्यस कारणले शरीरको पापहरू भनौँ, वचनको पापहरू भनौँ, मनको पापहरू सबै अनि सानोदेखि नै ठुलो हुने भएको हुनाले सानो आउनु साथमा त्यसलाई के गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई धुनुपर्छ अथवा शुद्ध बनाउनुपर्छ अथवा निर्मूल बनाउनुपर्छ, त्यसलाई घटाउनुपर्छ भन्ने अनि अब सन्देश भगवान गौतम बुद्धले दिनुभयो। र यो चाहिँ अब सन्देश सँगसँगै भगवान गौतम बुद्धको समयमा बुद्ध त अब उहाँले पनि हामी सांसारिक प्राणीहरू जस्तै गरेर चाहिँ अनि विवाह गरेको अनि अब लीला देखाउनु भयो। लीला भन्नु चाहिँ वास्तविक नभएर उहाँ चाहिँ अब यथार्थमा नभएर चाहिँ अब नाटक गरेको अथवा त्यो अब एउटा कला प्रदर्शन गरेको अथवा त्यो सिको गरेको मात्र हो। वास्तवमा उहाँ बुद्ध पहिलादेखि नै बुद्ध हुनुहुन्थ्यो। तर बुद्ध भए तापनि हामी मानिसहरूलाई अब धर्ममा प्रवेश गराउन लागि चाहिँ हामी मानिस जस्तै गरेर चाहिँ उहाँ चाहिँ अनि जन्म लिनुभयो। र त्यस पछाडि विवाह गर्नु अन्य बाध्यता बढायो। त्यस कारणले उहाँ विवाह गर्नुभयो।
विवाह कोसँग गर्नुभयो? यशोधरा देवीसँग विवाह गर्नुभयो। यशोधरा देवीको अनि दाईको नाम चाहिँ शाक्य दाथोक भनेर छ। आज म यही शाक्य दाथोकको अनि अब कहानी भनौँ, उहाँसँग सम्बन्धित उहाँको क्रियाकलाप, उहाँको सोच विचार, तर उहाँ चाहिँ अनि के बुद्धप्रति अनि आस्था थियो त? बुद्धप्रति आस्था थिएन। किनभने आफ्नो बहिनी यशोधरा, आफ्नो भान्जा राहुला र राजा शुद्धोदनको सबै श्री सम्पत्ति जसरी तिनी यो आँखाको कचेरा जस्तो, नाकको भने सिँगान जस्तो, मुखको भने र्याल थुक जस्तै गरेर चाहिँ उहाँले के भयो, त्याग्नुभयो। त्यागेर चाहिँ अनि कहाँ जानुभयो? धर्ममा प्रवेश गरेर अनि उहाँ चाहिँ त्यहाँनिर बुद्ध हुनुभएको चाहिँ संसारमा सबैले अनि अचम्भित मान्यो, सबै त्यहाँनिर छक्क पर्यो, दङ्ग भयो। ओहो, यो सबै त्याग्नु भने कसले सक्छ ल? तर उहाँले त्यागेर अनि सबै प्राणीको हितार्थको निम्ति चाहिँ उहाँ बुद्ध हुनुभयो। बुद्ध भएर चाहिँ आज बनारसमा धर्मदेशना सुनाउनुभयो। त्यस पछाडि यो च्यागोपुङरी अर्थात् गृध्रकूटमा अनि दोस्रो धर्मचक्र पनि प्रवर्तन गर्नुभयो भनेर धेरै प्रख्यात हुनुभयो, धेरै चर्चित हुनुभयो, विश्व प्रख्यातमा अनि पर्नुभयो बुद्ध चाहिँ। त्यस पछाडि भगवान् गौतम बुद्धले आफ्नो बुबालाई सम्झिनुभयो। आमा त जन्मपछि 7 दिनमै बित्नुभएको थियो। बुबालाई सम्झेर ओहो, बुबालाई पनि धर्मदेशना दिउँ, सल्लाह सुझाव दिउँ, बुबा पनि धेरै दिन अब वृद्ध हुनुभयो, उहाँलाई पनि यसो दर्शन गरौँ भन्ने सोचले भगवान् गौतम बुद्ध चाहिँ अनि कहाँ आउनुभयो? यो कपिलवस्तुमा पाल्नुभयो। बनारसबाट यो च्यागोपुङरी गृध्रकूटबाट चाहिँ अनि क्रमशः उहाँ चाहिँ अनि यो शाक्य अब अर्को वंश भएको ठाउँ कपिलवस्तुतिर अनि पाल्नुभयो। अनि पाल्ने अनि सोच र त्यो सुझाव भनौँ, त्यो सङ्केत भइसकेपछि राजा शुद्धोदन धेरै खुसी भयो। खुसी भएर ल मेरो छोरा चाहिँ अब राजगृहमा भनौँ अथवा राजदरबारमा चाहिँ होइन अब इन्भाइट गरेर उहाँलाई चाहिँ अब सम्मान गरेर चाहिँ अनि त्यहाँ राखेर अब पुरा सेवा गरौँ भन्ने सोच राखेको थियो। तर भगवान् गौतम बुद्धले मैले पहिले नै राजगृह अथवा राजदरबार सबै त्यागेको हुनाले म कुनै हालतमा राजदरबारभित्र छिर्दिनँ, तर म अनि एउटा कपिलवस्तुको एउटा घना जङ्गलमा मेरो निम्ति अब सानो अथवा साधारण बसोबास गर्ने ठाउँ चाहिँ त्यहाँ बनाउनु भनेर उहाँको अब सुझाव अनुसार अनि राजा शुद्धोदनले अनि एक ठाउँमा उहाँ कुटी अथवा सानो गुफा अनि स्थापना गर्नुभयो। र त्यहीँ चाहिँ राजा अब शुद्धोदन र छोरा सिद्धार्थ बुद्ध भइसकेको थियो। अनि बुद्ध र अनि राजा शुद्धोदन भेटेको ठाउँ भनेर, म बाउ र छोरा भेटेको ठाउँ भनेर आज हामी लुम्बिनी तीर्थ जाने क्रममा त्यहाँ पनि त्यहाँ पुगेको होला सबै। त्यस कारण त्यहाँ भेटघाट हुन साथमा राजा धेरै धेरै खुसी हुनुभयो। राजा सँगसँगै अनि त्यहाँका जति पनि त्यहाँ प्रजाहरू छ सबै त्यहाँ खुसी भएर चाहिँ बुद्धबाट चाहिँ ज्ञान लिने अनि इच्छा जाग्यो र बुद्धप्रति अनुरोध गर्नुभयो। अनि बुद्धले हुन्छ, त्यसो भए भोलिको यस्तो एउटा समयमा चाहिँ यो समयमा सबै उपस्थित हुनु, म चाहिँ धर्मदेशना दिन्छु भनेर अनि बुद्धले स्वीकार्नुभयो। अब भोलि त्यही 12-1 बजी जस्तो एउटा समय चाहिँ अब अनुकूल मिलाइसकेको थियो। अनि त्यो कुरा चाहिँ कसले सुन्यो भने ओ अहिले शाक्य दाथोक जो बुद्धको अनि जेठान अथवा जेठु के भन्छ, जेठान आफ्नो श्रीमतीको अनि दाइ हुनुहुन्थ्यो, त्यो जेठानले पनि त्यो सुन्यो, शाक्य दाथोकले सुन्यो। अनि सबैले ल जानुपर्छ जानुपर्छ, भोलि बुद्ध आउनुभएको छ, बुद्धको सामान धर्मदेशना सुन्नुलाई बुद्ध दर्शन गर्नुलाई जानुपर्छ भनेर सबै त्यहाँ हो हल्ला भयो। त्यो हो हल्लाभित्र अनि शाक्य दाथोक पनि अब साथीभाइहरूले अनि जबरजस्ती गरेर चाहिँ लाने प्रयास गर्यो, तर उहाँले मान्दै मानेन। अब म कहाँ किन जाने, मेरो बहिनीलाई बर्बाद बनाएर, मेरो के भन्छ भान्जालाई बर्बाद बनाएर त्यस्तो दिन छोडेर राखेर त्यो सबै दिन यो सबै छोडेर अनि एकान्तमा आफै मात्र दिन यस्तो दिन खुसी मनाउन निम्ति गएको त्यो दिन अब सिद्धार्थ गौतम आज बुद्ध भयो भने म अचम्म मान्ने केही छैन भनेर चाहिँ उहाँ जानै मानेन। भन्दा पनि पछि उसँग धेरै घनिष्ठ मिल्ने साथीहरूले चाहिँ उसलाई जबरजस्ती गरेर चाहिँ तानेर अनि लग्यो। लगेपछि अनि भगवान् गौतम बुद्ध समक्ष पुगे र बुद्धले धर्मदेशना सुन्ने क्रममा अनि पञ्चशीलको अनि अब शील अनि दिनुभएछ।
अनि सबैले अनि पञ्चशील चाहिँ ग्रहण गर्नुभएछ। ग्रहण गर्ने क्रममा अनि सबैले हृदयदेखि नै विश्वास तथा आस्था र श्रद्धासहित अनि त्यो शील ग्रहण गर्नुभयो। तर शाक्य दाथोकले चाहिँ साथीभाइले जबरजस्ती ल्याएको हुनाले म उसले त शील त दिनुभयो, म शील पालना गर्दिनँ भनेर मनमा नै त्यो सोच्यो। सोचिसकेपछि अनि ऊ घरमा त्यहाँदेखि फर्क्यो। घरमा फर्केपछि त पञ्चशीलभित्र पहिलो त काटमार थियो, उसले झन् त्यहाँदेखि त्यो खिसी गरेर उसलाई अलिकति अब अपमान गरेको हिसाबले चाहिँ नि अनि उसले काटमार पनि जाने जाने त्यहाँदेखि काटमार पनि गर्नुभयो, व्यभिचार पनि गर्नुभयो, छ्याङ रक्सी मदिरापान पनि पुरा त्यहाँदेखि सेवन गर्नुभयो। हो, त्यहाँबाट नभएको भयो हो, सत्यलाई त्यहाँदेखि असत्य भनेर झुटो पनि बोल्नुभयो। त्यो त्यहाँदेखि कार्यहरू चाहिँ पुरा त्यहाँदेखि चाहिँ अब यो पञ्चशील उल्लङ्घन गरेको दृश्यहरू उहाँको साथीभाइहरू, उहाँको दिदीबहिनीहरूले देखेर चाहिँ ल बुद्धको अनि बुद्ध मार्फत पञ्चशील त लिनुभयो, तर त्यो शील पालना नगरेर उसले धेरै धेरै पाप, धेरै धेरै अकुशल कर्म गर्यो भनेर चाहिँ अनि एकान दुकान गर्दै त्यो कुरा चाहिँ कहाँ पुगेछ भने बुद्धको सामुन्ने पुगेछ। अनि बुद्धले अनि त्यो के भन्छ, भन्ने मान्छेलाई के भन्नुभएको छ भने, ओ मेरो दृश्यमा, मेरो नजरमा, मेरो अन्तरात्माले यसो हेर्ने हो भने ओ शाक्य दाथोकको आयु भन्ने चाहिँ अब 7 दिन मात्र रहेछ, 7 दिनमा मर्दो रहेछ भनेर अनि माथि अब शाक्य दाथोकलाई सुनाउनु भन्नुभएको छ। अनि सुनाएपछि त झन् कहाँ कहाँ उता दिन 7 दिन म कहाँ मर्छु र, त्योभन्दा म बढी गर्छु भनेर उसले झन् त्यो पञ्चशील चाहिँ उल्लङ्घन गरेर चाहिँ ओ त्यहाँदेखि छ्याङ रक्सी धेरै पिउने र उसँग अब सम्बन्धै नभएको अब केटीहरू भनौँ धेरै राखेर गाउनु लाउने, नाच्नु लाउने, उसलाई त्यहाँदेखि मोज मस्तामा अनि व्यस्तै भएको देखेर चाहिँ अनि बुद्धलाई धेरै माया जाग्यो, करुणा जाग्यो। ओहो, यो शाक्य दाथोक यस्तै दिन गर्ने हो भने ऊ त नर्कमा पतन हुन्छ, यसलाई जसरी नै बचाउनु पर्छ भन्ने सोचले भगवान् गौतम बुद्धले के उपाय अपनाएछ भने उहाँको एउटा चेला थियो, मागाक्बा भन्ने चेला थियो। लो मागाक्बा, तिमी भोलि चाहिँ त्यहाँ शाक्य दाथोकको छेउमा गएर चाहिँ उसलाई पञ्चशीलको नियम पालना गर्यौँ भने यस्तो फाइदा हुन्छ, यो शील पालना गरेन भने यस्तो बेफाइदा हुन्छ, यसले धेरै नष्ट हुन्छ, धेरै अकुशल कर्म हुन्छ, त्यसकारण यो गर्नुपर्छ भनेर पठाउनु भयो। अनि त्यसैबाट दोस्रो दिन चाहिँ अब उहाँले कुनगाउ आनन्दलाई पठाउनु भएको छ, तेस्रो दिनमा सारीपुत्रलाई पठाउनु भएको छ, चौथो दिनमा चाहिँ अनि को मौद्गल्यायन पुत्रलाई पठाउनु भएको छ। के को निम्ति? शाक्य दोथोकलाई सम्झाउनु लागि, उसलाई चाहिँ त्यो पञ्चशील ग्रहण गरेको चाहिँ नियमपूर्वक अनि पालना गर्नु लागि, त्योबाट गएको पापहरूलाई पश्चाताप गर्नु लागि, आइन्दा त्यस्तो पाप नगर्ने प्रतिबद्धता गर्नु लागि चाहिँ अनि 4 दिनसम्म चाहिँ अनि आफ्नो चेलाहरू अनि एकाएक गरेर पठाउँदा चारौँ दिनसम्म त शाक्य दोथोक पुरा अनि पश्चाताप आइसकेछ। ओ साँच्चीकै बुद्ध यो लुम्बिनी अथवा कपिलवस्तुबाट बाहिर जानुमा त समस्त जगतको प्राणीलाई सम्झेर पो गएको रहेछ नि भन्ने जस्तो सबै निस्वार्थ भावले निस्किएको। ऊ अब आफ्नो श्रीमती छोरा पाल्नु सक्दैन कि भन्ने जस्तो, अथवा त्यहाँ राजक्रिया चलाउन सक्दैन कि भनेर त्यस्तो त्यो सोचले नभएर चाहिँ ओ यहाँ अल्झ्यो भने हुँदैन, यहाँ अल्झ्यो भने समस्त जगतको प्राणीको हित हुँदैन, सबैको यो हित हुने कार्य गर्ने नै हो भने यसलाई त्याग्नु पर्दछ भनेर चाहिँ बुझेर गएको सबै बुझ्यो। उहाँले त्यस्तो 6 वर्ष घनघोर जङ्गलमा चाहिँ त्याग तपस्या त्यस्तो कठोर त्योबाट सबै थाहा भयो। अनि बुद्ध गयामा पनि अब यो दुगी ग्याल्पो गार्बो वाङछुहरूले कति दुःख कष्ट दियो, त्योबाट नै उहाँ अजय भएको अनि कुराहरू, अनि अन्तिममा बुद्ध ज्ञान हासिल भएको कुराहरू, त्यहाँबाट यो पञ्चवर्गीलाई धर्मदेशना सुनाएर उहाँहरूले मुक्त भएको कुराहरू सबै सुन्दा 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 अन्तिममा चारौँ दिनसम्म त अनि पुरा अनि बुद्धप्रति श्रद्धा जाग्ने, बुद्धप्रति पुरा विश्वास जागेर ओ बुद्ध त सबैको लागि पो गएको रहेछ नि, स्वार्थीबाट त्यागेर निस्वार्थ भावले पो गएको रहेछ नि भन्ने बुझेर चाहिँ बुद्धप्रति ओहो मैले पञ्चशील नियम उल्लङ्घन गरेँ भने अब यो चाहिँ पश्चाताप गर्छु भन्ने सोचमा आइपुगेको थियो। त्यसै दिनमा चाहिँ पाँचौँ दिनमा चाहिँ बुद्ध स्वयं शाक्य दाथोक बसेको ठाउँमा अथवा उहाँ बसेकै दिन घरमा अथवा कोठामा चाहिँ त्यहाँ जानुभयो। जानुभएर चाहिँ अनि बुद्ध र यो सिद्धार्थ गौतम र शाक्य दाथोक पहिला सानोको बेला धेरै मिल्ने, धेरै घनिष्ठ त्यहाँनिर साथीहरू थियो। तर पछि आफ्नो बहिनीलाई अब छोडेर गर्नु साथमा त्यहाँबाट उसले जहिले पनि नराम्रो वचन मात्र गरिरहेको थियो। त त्यस समयमा त्यहाँदेखि दर्शन पाउनुभयो त अनि त्यो बुद्धको खुट्टामा उहाँलाई ढोगेर ल मैले नजानेर नबुझेर अज्ञानको वशमा परेर म धेरै पक्षपात भएर चाहिँ धेरै त्यहाँदेखि स्वार्थी भएर चाहिँ मेरै बहिनी मात्र त्यहाँदेखि सम्झेर चाहिँ मैले यो त्यहाँदेखि कार्य गर्नु पुग्यो। अब मलाई यो पापबाट त्यहाँदेखि निर्मूल पार्ने त्यो ओखती, त्यो अमृत रूपी वचन, त्यो त्यहाँदेखि सल्लाह सुझाव अथवा आदेश अब मलाई दिनुहोस् भनेर चाहिँ अब यो धर्मादेशहरू दिनुहोस् भनेर चाहिँ उहाँले त्यहाँदेखि पुकार गर्नुभयो। अब पुकार गर्ने क्रममा बुद्धले के भन्नुभयो भने ओहो अहिलेसम्म गरेको तिम्रो त्यो पापलाई हेर्ने नै हो भने तिमी कहाँ पुग्दछ भने तिमी नर्कमा पतन हुँदो रहेछ भनेर चाहिँ बुद्धले भन्नुभयो। नर्क भने के हो भनेर चाहिँ शाक्य दाथोले सोध्नुभयो। अनि शाक्य दाथोलाई बुद्धले किनभने नर्क हेर्नु चाहन्छ भने ल हेर्न भनेर उहाँले त्यहाँदेखि आकस्मिक उहाँले चाहिँ आफ्नो त्यहाँदेखि दिव्य शक्तिले अनि नर्कमा लानुभयो। नर्कको त्यो त्यहाँदेखि जो चिसोपन र तातोपनको दुःखहरू देखेर चाहिँ ऊ कहिले चाहिँ त्यहाँदेखि मनुष्य लोकमा जाउँ जस्तो भयो। यो शाक्य दाथोलाई चाहिँ कस्तो धेरै दुःख, धेरै दुःख। अब त्यहाँ खानापिनाको कुरा त कता कता पुरा धेरै चिसो र तातोपनको, चिसोमा नि धेरै धेरै चाहिँ अब चिसो अनि तातो पनि धेरै तातोमा अनि बस्नु परेको त्यो प्राणीहरूको आया आछा आछ्यु भन्ने मात्र जताततै त्यसको रुवा बासी त्यसको दुःख कष्टको स्वर मात्र सुन्दा सुन्दा उहाँ चाहिँ त्यहाँबाट उम्किनु सफल भयो। यो के को कारणले भएको हो? रिसको कारणले यो अब नर्कमा पतन भएको हो। आज जति पनि प्राणीहरू छ रिसको वशमा परेर धेरै पाप गर्छ, ऊ त्यहाँदेखि यहीँ ठाउँ आउने ठाउँ यही नै हो भनेर एकाएक उहाँले बुद्धले अनि अब शाक्य दाथोलाई त्यहाँदेखि सम्झाउने क्रममा उहाँको त्यहाँदेखि शरीर वचन मनको पापहरू सबै प्रायश्चित गर्ने उहाँले त्यहाँदेखि निधो गर्यो अथवा उहाँले प्रयत्न गर्यो अथवा उहाँले त्यहाँदेखि प्रतिज्ञा गर्यो, अब चाहिँ म जसरी पनि मैले गरेको त्यहाँदेखि पापहरू नष्ट गराउँछु भनेर एक चित्तले त्यहाँदेखि बुद्धप्रति प्रार्थना गर्यो। बुद्धप्रति अब त्यो अनि अब पाप शोधना गर्यो अथवा अशुद्धलाई त्यहाँदेखि शुद्ध गर्ने प्रयास गर्यो। त्यस्तो गर्दा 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 पछि सातौँ दिनमा चाहिँ अनि त्यो शाक्य दाथो चाहिँ मर्यो। मर्न सात दिन कहाँ पुगेछ भने ऊ चाहिँ देवलोकमा पुगेको त्यहाँदेखि कुरा रहेछ। देवलोकमा पुगेर चाहिँ भगवान् गौतम बुद्ध त्यही कपिलवस्तुमा ध्यानमा बस्ने बेलामा बिहान 3 बजी पाखा चाहिँ अनि आकाशबाट एउटा ज्योति प्रकाश भनौँ, त्यो ज्योति माथिबाट आएर अनि बुद्धको कुटी अथवा बुद्धको त्यो विहारमा पसेको देख्यो। त्यहाँबाट त्यो विहार त्यो ज्योति चाहिँ बिस्तारै बिस्तारै फेरि त्यहाँदेखि आकाशमै त्यहाँदेखि उडेको देखेर चाहिँ बिहान उज्यालो हुन साथमा अनि यो के को ज्योति हो, को हो, के कसरी भएको, किन भएको भने एकाएक अनि बुद्धप्रति अरू देख्नेहरूले सोध्ने क्रममा ओ शाक्य दाथोक चाहिँ अनि ऊ प्राण त्याग भएपछि अन्तिममा उहाँ देवलोकमा पुग्यो। देवलोकमा पुगिनु साथमा उसले थाहा पायो कि मैले तल त्यहाँदेखि बुद्धको अब दर्शन गरेर बुद्धको आज्ञा पालना गरेर मैले पाप प्रायश्चित गरेको कारणले मैले त्यो त्यहाँदेखि पाप सबै शुद्ध भएको कारणले म यहाँ पुगेको थाहा पाउनु साथमा ऊ अब बुद्धप्रति धन्यवाद टक्र्याउन लागि चाहिँ अनि फेरि यो जम्बुद्वीपमै अब मनुष्य लोकमा आएर बुद्धप्रति धन्यवाद र बुद्धबाट धेरै धेरै ज्ञान गर्न सिक्नुको लागि उहाँ यहाँ आउनुभएको हो भनेर चाहिँ एकाएक अनि सबै त्यहाँ सोध्नेहरूलाई चाहिँ बुद्धले भन्नुभएको छ। त्यस पछाडि सबै अचम्म लागेर यतिको अनि पापी, यतिको त्यहाँदेखि अकुशल कर्म गर्ने पनि कसरी चाहिँ यहाँ मुक्त भयो होला भन्ने त्यहाँदेखि सोच लाउने बेलामा शारिपुत्र लगायतले सबैले के थाहा पायो भने ओ बुद्धको शरणमा गयो भने, धर्मको शरणमा गयो भने, सङ्घको शरणमा गयो भने, श्रद्धापूर्वक गयो भने चाहिँ ओ जसरी पनि पाप नष्ट हुँदो रहेछ। अथवा आफैले जानी नजानी गरेको जति पनि त्यहाँदेखि पापहरू छ ओ हृदयदेखि नै प्रायश्चित गर्नु सक्यो भने, हृदयदेखि नै पश्चाताप गर्नु सक्यो भने, आइन्दा गर्दिनँ भने प्रतिज्ञा गर्नु सक्यो भने ती पापहरू सबै नष्ट हुँदो रहेछ। ओ अचम्म बुद्ध, अचम्म धर्म, अचम्म सङ्घ भनेर सबैको मुखबाट चाहिँ त्यो त्यहाँदेखि अब जय जयकार, त्यो त्यहाँदेखि खुसीको अनि माहौलहरू अनि सिर्जना भएको हो भनेर। त्यही समयमा अनि सारिपुत्रले यो शाक्य दाथोक चाहिँ आज सातौँ दिनमा अनि मर्ने त्यस्तो भविष्यवाणी तपाईँले भन्नुभयो, यो के को कारणले अनि अब भएको हो भनेर चाहिँ फेरि उहाँलाई अनुरोध गर्नुपर्छ। अनुरोध गर्ने क्रममा अनि बुद्धले के भन्नुभएछ भने यो आज म चौथो बुद्ध हो शाक्यमुनि चाहिँ, मभन्दा अगाडि काश्यप बुद्ध जो साङ्ग्य होसुङ भन्छ उहाँले अनि आजको यो बुद्धको शासन जस्तै गरेर काश्यप बुद्धले पनि धर्मदेशना सुनाएर अन्तिममा उहाँको पनि मृत्यु भएर त्यस पछाडि पो अनि म जन्म लिएको हो भनेर बुद्धले भन्नुभयो। त्यो काश्यप बुद्धले धर्मदेशना प्रचार प्रसार गरिरहेको समयमा यो एकजना मान्छे एउटा धेरै दिन गरिब थियो। त्यो गरिब चाहिँ अनि खोलामा अथवा त्यहाँबाट ऊ त्यहाँनिर समुद्रमा गएर चाहिँ व्यापार गर्थ्यो। अनि व्यापार गरेपछि व्यापार अनि सफल भएपछि चाहिँ ऊ खुसी भएर चाहिँ अनि जहिले पनि काश्यप बुद्धको सामुन्ने अनि यसो त्यहाँनिर खाता माला यसो चराउँथ्यो। त्यो चराउने क्रममा एक दिन काश्यप बुद्धले के भन्नुभएछ भने त्यो त्यहाँनिर गरिब मान्छेले चाहिँ हो अनि तिम्रो अनि आयु चाहिँ 7 दिन मात्र रहेछ है भनेर चाहिँ उहाँलाई भविष्यवाणी गर्नुभएको थियो। त्यो सुनेपछि चाहिँ अब 7 दिनमा मर्ने हो भने म राम्रो त्यहाँनिर पुण्य हासिल गरेर राम्रो त्यहाँनिर अब ध्यान साधना गरेर चाहिँ मर्छु भनेर उहाँको प्रतिज्ञा थियो। र काश्यप बुद्ध समक्ष उसले पञ्चशीलको नियम पालना गर्ने अब सोच राख्यो। पञ्चशीलको अनि शील ग्रहण गर्ने अनि अब उहाँको इच्छा जाग्यो र काश्यप बुद्ध समक्ष उहाँले पञ्चशील त्यहाँनिर पालना गर्नुभयो। 7 दिनमा उहाँ बित्नुभयो। त्यसपछि देवलोकमा पुगेर देवलोकको सुख शान्ति आनन्द भनौँ, त्यहाँको त्यहाँनिर जति पनि रहनसहन छ त्यसमा चाहिँ उहाँ त्यहाँनिर अब बस्ने सुवर्ण अवसर भनौँ, त्यस्तो त्यहाँनिर फलिफाप भनौँ, त्यो त्यहाँनिर परिणाम चाहिँ उहाँलाई पाएको। त्यही त्यहाँनिर अब काश्यप बुद्धको समयको त्यो पञ्चशीलको पालना गर्ने व्यक्ति चाहिँ आज को हो त्यो भने शाक्य दाथक हो। पहिलाको त्यहाँनिर बुद्धले उसलाई बाटो देखाइदिएको थियो, देवलोकमा पुगेको थियो। त्यसकारण देवलोकमा पनि उसले धेरै मोज मस्ता भनौँ, धेरै सुख यो सबै त्यहाँ लियो, तर उसले पुण्य कमाएन। देवलोकमा बस्ने जति पनि उसको त्यहाँनिर पुण्य छ सकेपछि चाहिँ अनि त्यो मान्छे चाहिँ कहाँ जन्म लियो? यो जम्बुद्वीपमा, अनि लुम्बिनीमा अथवा यो आज यशोधराको दाइको अनि अब त्यो उहाँ पनि एउटा राजाकै त्यहाँनिर छोरा थियो। अनि त्यो त्यहाँनिर छोराको त्यो जुनी लियो, शाक्य दाथक भएर जुनी लिएको हो भनेर एकाएक अनि यो बुद्धले त्यहाँ उपस्थित भएको सबैलाई जानकारी दिनु साथमा ओ हामीमा भएको पञ्चशीलदेखि लिएर पञ्चशीलको जगमा पो अनि भिक्षुको शील हुन्छ, पञ्चशीलको जगमा पो भिक्षुणीको शील हुन्छ, पञ्चशीलको जग माथि पो अनि बोधिचित्तको शील हुन्छ, पञ्चशीलको जग माथि पो अनि के हुन्छ त भने ओ त्यहाँनिर समाया अर्थात् धम्छेक भन्छ, जो त्यहाँनिर तन्त्रसँग सम्बन्धित त्यहाँनिर त्यो नियमलाई चाहिँ धम्छेक भन्छ, त्यो त्यहाँनिर पालना गर्ने हो। त्यसो भए हामी सबैले पञ्चशील उल्लङ्घन भयो भने, पञ्चशील अनियन्त्रित भयो भने, पञ्चशील चाहिँ हामीले अब बिर्स्यो भने चाहिँ ओ हामी सबैमा होइन पापको भारी भनौँ। त्यही पापको कारणले चाहिँ ओ शाक्य दाथक जस्तो नर्कमा पनि पतन हुन सकिन्छ। तर उहाँ चाहिँ उहाँ पुरा त्यहाँनिर चाहिँ बुद्धको अनि कृपाले, बुद्धको त्यहाँनिर आशीर्वादले भनौँ, बुद्ध स्वयं त्यहाँ भएको हुनाले उसले त्यहाँनिर प्रायश्चित गर्नु सफल हुनुभयो, पश्चाताप गर्नु सफल हुनुभयो। अब पापको भारी चाहिँ अब नबढाउने उहाँले अब निधो गरेको हुनाले उहाँ सफल हुनुभयो र उहाँ देवलोकमा पुगेको कारण छ। त्यस कारण हामी यहाँ उपस्थित भएकोहरू पनि सबै त्यहाँ पञ्चशीलले युक्त छ। पञ्चशील नलिकन त ओ माथि त्यहाँ बोधिसत्वहरूको शील दिँदैन रहेछ भनेर बुझ्नु पर्यो। ओ मैले त जे गरे पनि हुन्छ नि भनेर सोच्यो भने त ओ साँच्चीकै त्यहाँनिर अब शील भएको मान्छेले 100वटा अनि अब के भन्छ किरा मार्नु र अब शील अब नभएको मान्छेले चाहिँ अब लाखौँ मार्नुमा त्यति त्यहाँनिर फरक छ। त्यस कारणले त्यहाँनिर शील भएको मान्छेको पाप सानो गरे पनि धेरै त्यहाँनिर अब भरिपूर्ण हुँदछ। शील नभएको मान्छेले चाहिँ अनि धेरै पाप गरे पनि, अब धेरै पुण्य गरे पनि थोरै मात्र पाउँदछ। त्यसैले अब क्रमशः हेर्ने हो भने पञ्चशीलभन्दा माथि ठुलो को रहेछ भने भिक्षुको शील रहेछ। भिक्षुको शीलभन्दा माथि, पञ्चशीलभन्दा माथि अष्टशील, अष्टशीलभन्दा माथि चाहिँ को छ भने श्रमणेर छ। यो रप्चुङहरू हो। रप्चुङले भन्दा पनि धेरै धेरै पुण्य चाहिँ कसले लाभ गर्छ? भिक्षु र भिक्षुणीहरू हो। भिक्षु र भिक्षुणी यो त प्रतिमोक्ष शील भनेर सोसोर थम्बा रिग्या भन्दछ नि, त्यो भित्र पो पर्छ। त्यो भन्दा माथिल्लो स्तरको पुण्य त अथवा त्यसले लाभ त कसले लिन्छ भने बोधिसत्वले लिँदछ, बोधिचित्तले युक्त भएकोहरूले लिँदो रहेछ। त्यस कारणले हामी सबै त्यहाँ बोधिचित्तले युक्त पनि छ, किनभने साङ्चोको प्रणिधान यो ग्रन्थ भनौँ, यो सूत्र भनौँ अथवा यो पाठ मोलम भित्र चाहिँ बोधिचित्तले युक्त भएको कुरा मात्र छ। त्यस कारणले त्यहाँ पञ्चशीलको जगमा चढेर नै अथवा त्यो माथि टेकेर नै अनि यहाँ पुगेको हुनाले हामीले त्यहाँ तल पञ्चशील नै बिर्स्यो भने त ओ जगलाई हामीले धक्का पुग्यो भने त्यो घर भत्किनलाई अनि धेरै टाइम लाग्दैन। त्यसैले जग चाहिँ बलियो हुनुपर्छ भनेको मतलब के रहेछ भने बुद्ध धर्म सङ्घलाई नबिर्सेर, पञ्चशीललाई नबिर्सेर त्यो माथि पो अनि अष्टशील र 10 शीललाई चाहिँ नि अब रबजुङ श्रमणेरी भन्छौँ। अनि त्योभन्दा माथि 250 भन्नेहरू चाहिँ भिक्षु भिक्षुणीहरू भन्छौँ। अनि त्योभन्दा नै माथिको होइन शीलहरू पो बोधिसत्वको शील हो। त्यस कारणले आज हामी सबैले ओहो, भिक्षु भिक्षुणी भइसकेपछि मात्र काटमार गर्नु हुँदैन कि, भिक्षु भिक्षुणी भएपछि मात्र छ्याङ रक्सी मदिरापान सेवन गर्नु हुँदैन कि, भिक्षु भिक्षुणी मात्र चोरी गर्नु हुँदैन रहेछ कि, भिक्षु भिक्षुणी मात्र त्यसले असत्य बोल्नु हुँदैन रहेछ कि भन्ने होइन कि हामी सबैले त्यो नियम पालना गर्यो भने ओ सबैलाई शुभ लाभ हुने भयो। र हामीले चाहिँ अनि त्यो नियमहरू पञ्चशील नै अनि अब उल्लङ्घन गर्यो, पञ्चशीललाई नै अब बेवास्ता गर्यो, पञ्चशीललाई अनि अब त्यसलाई चाहिँ मतलब नगरेर चाहिँ त्यो शील भङ्ग गर्ने कार्य गरेको छ कि अब छैन कि अब होला कि जसो छ भने अब स्वयंले अनि अब त्यो राम्रो कार्यप्रति अग्रसर भएन भने ओ शाक्य दाथोक जस्तैकै दुर्दशा भनौँ, शाक्य दाथोकको जस्तै त्यहाँ अब कार्य, अब त्यस्तो त्यहाँ पापहरू हामीलाई पनि त्यहाँ आउने भएको हुनाले बेहोसीमा नभएर हामी होसपूर्वक अनि शाक्य दाथोक जस्तै गरेर अनि अब पहिला त नबुझे तापनि पछि बुझिसकेपछि त भगवान् गौतम बुद्ध समक्ष उहाँले त्यहाँ प्रतिज्ञा गर्दै सबै नियम पालना गर्ने र पाप प्रायश्चित गर्ने प्रतिज्ञा गर्नुभएछ नि, अनि पो देवलोकमा पुगेको रहेछ भनेर सम्झेर चाहिँ आज हामी यहाँ उपस्थित भएकोहरूले पनि ओहो, मैले त पञ्चशीलभित्र के हो, पञ्चशील भने त यो चाहिँ འདོད་ཆགས ཞེ་སྡང གཏི་མུག ཕྲག་དོག ང་རྒྱལ त्यो छ नि, पञ्चक्लेश भन्छ त्यसलाई। रिस, राग, मोह अनि ईर्ष्या र लोभ भनेर पाँचवटालाई त्यहाँ पञ्चक्लेश भन्दछ। त्यो पञ्चक्लेश चाहिँ एकाएक त्यहाँ नष्ट गर्नुको निम्ति अनि बुद्धले पञ्चशील भनेर यो अब नियम चाहिँ लागू गर्नुभएको। त्यसले सबैलाई कुनै समयमा अनि अब पशु पक्षीहरू, जनावरहरू पनि पञ्चशीलको नियम पालना गरेर बाँच्ने क्रममा त्यो जङ्गल नै सुखमय, जङ्गल नै पुरा त्यहाँ आनन्दमय, जङ्गल नै धेरै धेरै राम्रो। त्यो समयमा टाइम, समयमा यो पानी पर्ने समयमा अनि त्यो अब फुलहरू त्यहाँ उम्रिने इत्यादि त्यस्तो त्यहाँ सबै त्यहाँ देवलोक जस्तै, देवभूमि जस्तैमा परिणत भएको कुराहरू रहेछ नि, जसको त्यहाँ इतिहास भनौँ, कथा चाहिँ थुन्बा पुन्सी भनेर, थुन्बा पुन्सी भनेर आज यो हाम्रो गुम्बाको त्यहाँ दैलोतिर लेख्छौँ नि। किन लेखेको हो भने, ओ थुन्बा पुन्सीले पञ्चशील पालना गरेको कारणले, एक आपसमा ठुलोलाई त्यहाँ सम्मान गरेर, सानोलाई माया दया गरेको कारणले, त्यस्तो मिलनसार गरेको कारणले देश नै अनि देवभूमिमा परिणत भएको। त्यस्तो त्यहाँ चाहिँ यो अब त्यसको आशीर्वाद भनौँ, शक्ति भनौँ, त्यसको त्यति त्यहाँ क्षमता रहेछ भनेर चाहिँ हाम्रो घरमा अनि पञ्चशील पालना गऱ्यो भने त्यहाँ झैँ झगडा हुँदैन। हाम्रो गाउँमा सबैले पञ्चशील पालना गर्यो भने त्यहाँ झैँ झगडा हुँदैन। हाम्रो देशमा पञ्चशील पालना गऱ्यो भने त्यहाँ झैँ झगडा हुँदैन। तर पञ्चशील उल्लङ्घन भएको कारणले, पञ्चशीललाई बेवास्ता गरेको कारणले पो त्यहाँ झैँ झगडा, बाधा, अवरोध, दशा, ग्रह, त्यहाँ नाना थरीको अनि घटनाहरू त्यहाँ घट्ने भएको हुनाले म पञ्चशील जसरी पनि अनि अपनाउँछु, त्यसलाई पालना गर्छु, त्यसलाई बेवास्ता गर्दिनँ। ओ पञ्चशील चाहिँ राम्रोसँग बुझ्छु गर्नु सक्यो भने त त्यसले केलाई चाहिँ फाइदा पुग्छ भने पूर्व जुनीमा हामीले पञ्चशील उल्लङ्घन गरेको पापहरू पनि होइन, अब बाट पनि हामी मुक्त पाउँछ। पञ्चशीलमा त पहिलो के हो? अहिंसा गर्दिनँ, हिंसा गर्दिनँ भन्न खोजेको। སྲོག་གཅོད་པ་སྤང་བ भन्दछ। སྲོག་གཅོད་པ भने चाहिँ हिंसालाई སྲོག་གཅོད་པ भन्छ भने अहिंसा चाहिँ अब སྲོག་མི་གཅོད་པ। त्यो भयो भने སྲོག་མི་གཅོད་པ, अब हिंसा भएन भने के हुने भयो? हो, कुनै प्राणीलाई अब काटमार गर्नु परेन। किरा बुर्सनदेखि लिएर, गाई गोरुदेखि लिएर अथवा कुखुरा बिरालोदेखि कुनैले पनि त्यहाँ बाधा अवरोध पुर्याउनु परेन। हो, त्यो गर्नु सक्यो भने पूर्व जुनीमा हामीले काटमार गरेको पापहरू पनि अनि नष्ट भएर जान्छ। त्यही दिन पूर्व जुनीमा काटमार गरेको कारणले आज हाम्रै त्यहाँ बाबुआमा कतिपय चाहिँ अब सानो उमेरमै बित्ने जस्तो, छोराछोरीहरू सानो उमेरमै बित्ने जस्तो, श्रीमान श्रीमतीहरू सानो उमेरमै बित्ने जस्तो, त्यो आफ्नो रहरले त्यहाँ बितेको होइन, त्यहाँ चाहिँ आफ्नो पूर्वजुनीको कर्मले अनि ऊ त्यहाँनिर चाहिँ कोही 55, कोही 30, कोही 50, कोही अब 60 साल, अब कोही 15-20 सालमै त्यहाँ कति दिन बितिरहेको छ। हो, त्यो सबै के को कारण छ भने आफ्नो कर्मको अनि भागमा परेकोहरू त्यो अनि अब के परिणाम भोग्नुको निम्ति यहाँ आउनुभएको हुनाले त्योबाट हामी मुक्त हुनलाई के गर्नु पर्यो अनि प्राणदान दिनुपर्छ। त्यस्तै गरेर चोरी हामीले त्यहाँ गर्यो भने दोस्रो त्यहाँ नियम उल्लङ्घन हो। त्यो चोरी नगरेर चाहिँ आफूमा भएको चाहिँ अरूलाई दान दक्षिणा, माथिल्लो स्थान हो भने तल्लो स्थानमा भने पुरा त्यहाँदेखि चाहिँ अब दान दिने जस्तो, माथिल्लो भने पूजा गर्ने जस्तो, छोपा र जिम्बा भन्दछ नि, छोपा भने चाहिँ माथिल्लो स्थानको आफ्नो बुबा आमा सासू ससुरा दाजुहरू दिदीहरू अथवा बाजे बजैहरू अथवा गुरु गुरुआमाहरू देवी देवताहरू बुद्ध बोधिसत्वहरूलाई माथि श्रद्धापूर्वक चढायो भने त्यसलाई छोपा भन्दछ। तल भने माया दया करुणा अथवा त्यहाँदेखि उसलाई पुरा त्यहाँदेखि राम्रो होस् भन्ने मनसायले दियो भने त्यसलाई दान भन्दछ, जिम्बा भन्छ। माथिल्लो स्थानमा गएर छोपा, तल्लो स्थानमा जिम्बा गऱ्यो भने चोरेको पापहरू सबै नष्ट हुन्छ, पूर्व जुनीको पापहरू सबै नष्ट हुन्छ, यो जुनीमा चोरेको पापहरू पनि नष्ट हुन्छ। चोर धेरै भएकै कारणले चाहिँ आफ्नो घरमा पैसाको त्यहाँ अभाव, त्यहाँ अब धेरै खानापिना लत्ता कपडाको अभाव, त्यहाँ कहिल्यै पनि नपुग, जहिले पनि आउँदै नआउने, आए पनि एकैछिनमा हराउने अथवा एकैछिनमा अरूले चोरेर लाने अथवा राखेको ठाउँमा कुहेर जाने अथवा अरूले लुटेर जाने इत्यादि सबै के को कारणले भएको छ भने भगवान् गौतम बुद्ध भन्नुहुन्छ हो यो चाहिँ आफूले अकुशल कर्ममध्ये चोरी गरेको कारणले अरूको अधीनमा भएको पैसा धन सम्पत्ति जे चोरेको अनि बिउ रोपेको कारणले मकै रोप्यो भने मकै, आलु रोप्यो भने आलु आउने चाहिँ स्वाभाविक हो, त्यो प्राकृतिक नियम हो। हामीले त्यहाँ अरूको अधीनमा भएको धन सम्पत्ति चोरेको बिउ रोपेको हुनाले त्यसको परिणामस्वरूप आज हामीमा धन सम्पत्तिहरू अथवा पैसाहरू सुन चाँदी हिरा मोतीहरू अनि त्यहाँ जम्मा गर्न सकेन, त्यहाँ आउँदै आएन, आए पनि हामीले चिनेन इत्यादि भएको हुनाले चोरी पनि गर्दिनँ भनेर दोस्रो नियम रहेछ। तेस्रो के रहेछ? छ्याङ रक्सी मदिरापानहरू हो, पूर्व जुनीमा धेरै मदिरापानहरू त्यागेको पिएको कारणले आज यो अब समयमा हाम्रो अज्ञानता धेरै नै बढेको अरे। यो अज्ञानताबाट मुक्त हुनु लागि चाहिँ यही चाहिँ छ्याङ रक्सी मदिरापानहरू चाहिँ हामीले त्याग्नुपर्छ। त्यसले झगडा निम्ताउँछ, त्यहीले जै अब त्यहाँ अब बिमार निम्ताउँछ, त्यसले त्यहाँ पैसा सकाउँछ, त्यसले हात खुट्टा इत्यादि भाँच्ने, कुनैको कान अब कुनैको आँखा कुनैको नाक भाँच्ने सबै यो झै झगडाको कारणले छ्याङले अब मातेर लडेर होइन आफ्नो प्राण जानेसम्म सबै के को कारणले भएको हो भने छ्याङ इत्यादि भएको हुनाले त्यो पनि नगर्ने। त्यस कारण पहिलो अब हिंसा नगर्ने, दोस्रो चोरी नगर्ने, तेस्रो अब व्यभिचार त्यो छ्याङ रक्सी मदिरापान नगर्ने, चौथो चाहिँ के हो भने जुठो नबोल्ने। आज हाम्रो शब्दहरू कसैले बेवास्ता गर्छ भने के को कारणले सत्य बोल्यो भने असत्य पो बोल्यो कि अथवा असत्य बोल्यो भने सत्यको बोल्यो कि भनेर अनि हाम्रो शब्दलाई कसैले कदर गर्दैन, सम्मान गर्दैन, वास्ता गर्दैन, अथवा अब सुन्दै सुन्दैन, सुने पनि विश्वासै गर्दैन। के को कारणले हो भने ओ पूर्व जुनीमा यही मुखले यही जिब्रोले चाहिँ हामीले धेरै जुठो बोलेको कारणले, जुठो बोलेको बिउ रोपेको थियो, त्यही जुठो बोलेको बिउको परिणाम स्वरूप आज जति सत्य बोल्यो भने अरूले अनि नस्वीकार्ने, अरूले नसुन्ने, अरूले त्यहाँदेखि विश्वास नगर्ने कारण त्यो हो। त्यस कारण यो मुखबाट चाहिँ जति सक्दो अनि अपशब्द वचन नभएर अथवा अरूलाई जै जगेर पार्ने कुराहरू नभएर यो मुखले चाहिँ जति सक्दो सत्य वचन, जति सक्दो जुठो नबोलेर त्यसो गरेको क्रममा के हुन्छ भने त्यहाँ जै झगडा बाधा अवरोध कहीँ कतै पनि हुँदैन। त्यस कारणले आफ्नो मुखभित्र मणि वज्रगुरु इत्यादि जप्यो भने त्यो त सत मन्त्र हो नि, सत वचन हो नि, त्यो चाहिँ हुँदैन सत्यता कुरा हो। हो त्यसो हुँदैन जपिरहेको क्रममा ओम वज्र सतोहङहरू इत्यादि जपिरहेको क्रममा अथवा यो मलमहरू पढिरहेको क्रममा त्यसले के गर्दैन फाइदा पुग्दछ भने पूर्व जुनीमा अपशब्द वचन, पूर्व जुनीमा असत्य वचन, पूर्व जुनीमा जुठो बोलेको वचनहरू पनि सबै निर्मूल भएर शुद्ध भएर हटेर त्यहाँबाट टुक्रा टुक्रा भएर चाहिँ जान्छ भन्छ। त्यस कारणले अनि असत्य वचन नबोलेर सत्य वचन बोल्छु भनेर प्रतिज्ञा गर्नु चाहिँ चौथो नियम हो।
त्यसबाट एउटा त व्यभिचारको कुरा आउँछ। व्यभिचार भन्नु त आफ्नो श्रीमान बाहेक अरूसँग नबस्ने प्रतिज्ञा गरेको, आफ्नो श्रीमती बाहेक अरू श्रीमतीसँग नबस्ने प्रतिज्ञा गरेकोलाई चाहिँ के भन्दछ? व्यभिचार गर्दिनँ भनेको। जहाँ त्योभन्दा उल्लङ्घन गर्यो हो त्यहीँ नै झैँ झगडा हुन्छ। अब त्यही कारणले त्यो आफ्नो श्रीमानबाट अरूसँग नबसेको त्यस्तो शील राम्रोसँग पालना गरेको भए अनि अर्को जुनी पनि यो जुनीको श्रीमान भन्दा पनि अर्को जुनीमा राम्रो श्रीमान, अहिले राम्रो श्रीमती आफ्नो श्रीमती बाहेक अरूसँग नबसेको भए अर्को जुनीमा यो श्रीमती भन्दा पनि राम्रो श्रीमती अथवा त्यो श्रीमतीले पुरा दिन सम्बन्ध शुद्धिकरण, सम्बन्ध राम्रो दिन चाहिँ पुरा दिन चाहिँ क्लोज फ्रेन्ड अथवा आफ्नो के भन्छ भनेको सरह चाहिँ सबै त्यहाँ चाहिँ झैँ झगडा नभएर सबै त्यहाँ कुशल कर्म मात्र अब प्रगति हुन्छ अथवा वृद्धि हुन्छ भन्ने कुरा रहेछ। जे होस् व्यभिचार भएको ठाउँमा त्यहाँ चाहिँ मन्त्री नै होस् नि त्यहाँ झैँ झगडा हुन्छ, राजै हो भने झैँ झगडा हुन्छ, अथवा प्रजै भने झैँ झगडा हुन्छ, गुरुको होस् भने झैँ झगडा, गुरुआमाको हिसाबले झैँ झगडा हुन्छ। त्यही कारण व्यभिचार म त्याग्छु भन्ने मनसायले अनि आफूमा भएकोमै सन्तुष्टि मानेर यही हो नि, अब पहिला मलाई यही मन परेको नि, आज यही किन मन नपरेको, यो अब मेरो सोचमा भर परेन भन्ने जस्ता धेरै यताउता जस त्यसले झगडाको बिउ, अब झगडा गरेको त्यो कारणहरू अथवा त्यो सङ्केतिकहरू, त्यो उदाहरणहरू सम्झेर चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीलाई यही नै सर्वश्रेष्ठ हो। जन्मौँ जन्मको अब प्रार्थनाले, जन्मौँ जन्मको अब के भन्छ कुशल कर्मले अथवा पुण्यले आज मलाई यो भेटेको हो, त्यसो भने यो भेटेको यो नै मेरो सर्वश्रेष्ठ हो भनेर त्यस्तो दिन चाहिँ सन्तुष्टि गर्नु सक्यो भने, मेलमिलाप गरेर बस्नु सक्यो भने अथवा आनन्द गरेर बस्नु सक्यो भने, अरूलाई अब नजरअन्दाज नगरेर अरूलाई नहेरेर आफ्नै यही त हो नि, यही भोलि मरेको खण्डमा अबुरो हुने भएको खण्डमा कस्तो दुःख हुन्छ होला, यही दिन चाहिँ अहिले भएको बेला किन झैँ झगडा गर्ने भनेपछि जस्तै फाताम्बा साङ्गे भन्ने एउटा गुरु हुन्छ। अब फाताम्बा साङ्गेले के भन्नुभएको छ भने न्यान्स्याक थामो मज्यो तिङ्रिवा आसन पेना अब छोङदु के भन्छ श्रीमान श्रीमती भने चाहिँ के हो भने अनि छोङदु डोम्बोढा भनेर त्यो चाहिँ त्यस्तो भएको हुनाले हाट बजार भने चाहिँ त्यहाँ हप्तासम्म राख्दैन नि, त्यहाँ एक दिन लाग्छ, कुनै ठाउँमा शनिबार, कुनै ठाउँमा आइतबार, कुनै ठाउँमा मङ्गलबार हाट लाग्छ। र त्यो हाट लाग्ने क्रममा चाहिँ बिहान कोही थिएन, दिउँसो सबै जम्मा हुन्छ, फेरि अन्तिममा सबै दिन हटेर अथवा छुटेर जाने जस्तै गरेर न्यानस्याक थामोमा चाहिँ तिङ्रेवा आसन। त्यस कारणले सासाङ मिताक छोङदुई डोम्बोटा न्यानस्याक थामो मिचेवा तिङ्रिवा, तिङ्रीको बासीहरू अनि अब आफ्नो अब श्रीमान श्रीमतीभित्र चाहिँ आफ्नो परिवारभित्र चाहिँ आफ्नो जन परिवारमा चाहिँ अनि अब खिसी खेलठाटा पनि नगर्नु, जतिसँग मिलेर बस्नु। भोलि त्यहाँ चाहिँ अब झैँ झगडा पऱ्यो भने त त्यो भोलि त्यहाँनिर अब छुट्टै जानुपर्छ, छुट्टै जाने क्रममा त अनि अब नाम मात्र हुन्छ, त्यहाँ अब कल्पना मात्र हुन्छ। त्यस कारण आज भएको बेलामा अनि झैँ झगडा गऱ्यो भने एउटा मरेर जान्छ अथवा एउटा हातखुट्टा भाँच्छ इत्यादि धेरै अब उहाँहरूले आफ्नो धिङ्रीवासीहरूलाई चाहिँ अनि सल्लाह सुझाव अमृत वचनहरू चाहिँ अनि फाताम्बा साङ्गेले दिएको कुरा रहेछ। त्यस कारणले सासाङ मेता छोङदुई डोम्बो र न्यान्स्याक थामो मजे तिङ्रिवा भनेर भन्नुको मतलब के रहेछ भने ओ व्यभिचारहरू नगर्नु, त्यहाँ चाहिँ आफ्नो परिवारभित्र राम्रो त्यहाँदेखि सुमधुर सम्बन्ध राख्नु अथवा सन्तुष्टि गरेर अथवा अरूलाई हेरेर अनि त्यहाँ झैँ झगडा होइन कि आफूभित्र भएकोमा जे छ त्यसमा त्यहाँदेखि सन्तुष्टि गर्नु भन्ने जस्तो अनि धेरै ज्ञानहरू फाताम्बा साङ्गेले पनि दिनुभएको रहेछ। मैले यहाँ आज के जोड्न गइरहेको थिएँ भने चाहिँ शाक्य दाथोकले पञ्चशील उल्लङ्घन गर्यो, त्यसको कारणले नर्क जान पर्थ्यो, तर बुद्धको समक्ष उसले अब यो पश्चाताप गरेको कारणले उसले अब यो त्यस्तो पाप नगर्ने प्रतिज्ञा गरेको कारणले चाहिँ उसले त्यहाँबाट चाहिँ ऊ फेरि अनि त्यो पापको यो भारी बोक्नु नपरेर चाहिँ ऊ त्यहाँबाट मुक्त भएर देवलोकमा पुग्न सफल भएछ। त्यसकारण आज हामीले पनि अनि जानी नजानी गरेका कुकर्म भनौँ, अब अकुशल कर्म भनौँ अथवा पाप भनौँ अथवा कुदृष्टिले गरेको पापहरू भनौँ, एकाएक आफैले नष्ट गरेन भने ओ मेरो पाप भोलि छोराले अनि नष्ट गर्छ होला, मेरो छोरी छ नि छोरीले गर्छ होला, ओ मेरो श्रीमान छ नि त्यसले गर्छ होला भनेर चाहिँ त्यो नचिताइनु हुन्छ। आफैले मुखमा नखाइकन नअगाउने जस्तै आफैले नपिएकन आफ्नो यो प्यास नपेट्ने जस्तै गरेर आफै गरेको पाप पनि अब स्वयंले हेर्नुपर्छ है भन्नुभएको छ। त्यसो भने भगवान् गौतम बुद्धले भन्नुभएको कुरा के रहेछ त भने, ओ अनि थुप्नम दिक्पा छुइ मिसेल छिङ भन्नुभएको छ। भगवान् गौतम बुद्धले हातमा यसो पानी राखेर प्राणीको पापहरू सबै नष्ट गर्न सक्छ? सक्दैन अरे। भगवान् गौतम बुद्धले आफ्नो शरीरमा भएको पापहरू यसो कटाएर लान सक्छ? सक्दैन अरे। अनि भगवान् गौतम बुद्ध के को काम लाग्यो? उहाँले के कृपा गरेको छ भने चाहिँ अब भगवान् गौतम बुद्धले सत्मार्ग देखाउनु भएको छ अरे। ཆོས་ཉིད་བདེན་པ་སྟོན་པས་གྲོལ་བར་འགྱུར་अरे। सत्मार्ग देखाउनु भयो। त्यस कारण तोन्बा लामे साङ्गे रिम्पोछे भन्छ नि, तोन्बा भने अब बाटो देखायो भयो। तोन्बा भने देखाउनु अरे। के देखाउनु भने सत्मार्ग बाटो देखाउनु भयो। यस्तो गरेर जानु, यसो चाहिँ यता जानु, यता नजानु, अब यो गर्नु, यो नगर्नु, अब यो दिन पालना गर्नु, यो पालना नगर्नु, यसलाई अपनाउनु, यसलाई अपनाउनु हुँदैन, अब झुठो बोल्नु अपनाउनु हुँदैन, चोरी डकैती अपनाउनु हुँदैन भने जस्तो सत्मार्ग देखाउनुमा अनि सर्वश्रेष्ठ गुरु, सर्वश्रेष्ठ मार्गदाता भनौँ, हो चाहिँ शास्ता को हो त भने बुद्ध हो। त्यसो भने तोन्बा लामे साङ्गे रिम्पोछे भन्नु मतलब त्यो रहेछ। तोन्बा भने अब बाटो देखाउनु, लामे भने उहाँभन्दा माथिल्लो स्थानमा कोही छैन अरे कि, लामे भनेर। लामे भने के रहेछ? उहाँभन्दा माथि छैन अरे। अब नेपाली भाषामा अनुत्तरा भन्दछ, अनुत्तरा। यहाँ माथि एउटा होटलको नाम पनि अनुत्तरा भनेर छैन। अनुत्तरा भने त्यो चाहिँ किन लामे, योभन्दा माथि छैन छैन। त्यो होटलभन्दा माथि कोही छैन भनेको होला, तर त्यो आफ्नो ठाउँमा छ। जे होस्, अनुत्तरा भने चाहिँ लामे भनेछ। लामे लामा घोमे कोमा भने तुङसाक बेदरले छ नि, हो, सबभन्दा आफ्नो गुरुभन्दा गुरु, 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 अनि माथिल्लो त्यहाँदेखि स्थानमा गुरुहरूलाई सम्मान गर्नुपर्छ। आफूभन्दा माथिल्लो बुबा, बुबाभन्दा माथि बाजे, बाजेभन्दा जुजु इत्यादिलाई पनि सम्मान गर्नुपर्छ। आफूभन्दा माथिकोलाई सम्मान गर्नु, आफूभन्दा तलकोलाई माया दया अनि अथवा त्यहाँदेखि सेवा गर्नु अथवा सहयोग गर्नु भन्ने कुरा रहेछ। मैले भन्नु खोजेको चाहिँ तोन्बा भने चाहिँ गुरुले पनि धर्म दिने मात्र हो, सुनाउने मात्र हो अरे। जस्तै डाक्टरले यो खानु, त्यो नखानु, यो गर्नु, यो नगर्नु भन्छ, अनि त्यही अनुसारले दबाई राम्रोसँग सेवन गर्यो भने हाम्रो रोगहरू, हाम्रो बिमारहरू निको हुने जस्तै बुद्ध अनि गुरुहरू चाहिँ के रहेछ त भने अब एउटा डाक्टर जस्तो मात्र हो, अथवा मार्ग देखाउने, सल्लाह सुझाव दिने मात्र हो। त्यस कारणले तोन्बा लामे, ओ उहाँले नै बचाउँछ होला भनेर त्यता मात्र राख्यो भने त हुँदै हुँदैन। त्यस कारणले आज हामीले साङ्गेलाई क्याप्चो छियो भनेर माथि हो, उहाँ बाहिर छ, छ, हामीले श्रद्धा छ भने छ। उहाँ साँच्चीकै वास्तवमा त त्यो बुद्ध चाहिँ आफ्नो मनको परिचय गर्नुलाई बाहिर स्थापना भएको नसम्झेर, ओ साँच्चीकै नै बाहिर ब्रह्मा विष्णु महेश्वर चाहिँ संसार रच्ने हो भनेर अनि हिन्दुइज्ममा अबौद्धहरूले माने जस्तै बाहिरै छ भनेर त्यस्तो सम्झ्यो भने त कतै कतै पनि पाउँदैन भगवान् गौतम बुद्धको सिद्धान्तमा। अनि भगवान् गौतम बुद्धको सिद्धान्तमा के छ भने बुद्ध छ, छ। कुन हिसाबले छ भने त्यो चाहिँ अस्थायी रूपमा बाहिर छ भनेको। त्यो अस्थायी रूपको बुद्धलाई राम्रोसँग ध्यान साधना गरेर उहाँ जस्तै हुनुलाई चाहिँ हाम्रो मन पनि उहाँ जस्तै हुनु लागि स्थायी रूपको बुद्ध चाहिँ यहाँ पो छ, अस्थायी रूपको बुद्ध चाहिँ बाहिर छ। आज हामीले त्यहाँ ऐना हेर्छौँ नि, ऐना हेरेर के गर्छौँ? त्यहीँदेखि हामीले लेपपोत गर्छौँ नि, त्यहाँ हामीले केही लगाउँदैन, ओ आफ्नो शरीरलाई लगाउँछ नि। त्यो जसै गरेर आज बुद्धको मूर्तिहरू, थाङ्गाहरू जे पनि छ, त्यहाँहरू चाहिँ यसो हेरेर चाहिँ ओ बुद्धले त्याग, तपस्या, बलिदानहरू कसो गर्नुपर्छ, उहाँले ध्यान साधनाहरू कस्तो गर्नुपर्छ, गुरुपट्टि धर्मदेशना सुन्नुको लागि कस्तो धैर्य, कस्तो उहाँले दुःख कष्ट गरेछ, त्यो जस्तो काम गरेपछि पो हामी त्यो स्थानमा पुग्ने भएको हुनाले ऐना जस्तो मात्र हेर्नुपर्छ है अरे। त्यसो भने तोन्बा भने चाहिँ बाटो देखाउने, सत्मार्ग देखाउनु पनि धेरै महत्त्वपूर्ण हो। राम्रो बाटो देखाएन भने हामी कहाँ पुग्छ पुग्छ थाहा हुँदैन। थाहै नभएको मान्छे यता बाटो हो भने त्यहाँ बाघ भालु पनि हुनसक्छ, त्यहाँ चोरी डकैती पनि हुनसक्छ। तर साँच्चिकै त्यहाँनिर आध्यात्मिक ज्ञानले युक्त भएको मान्छेले, आज अनुभव भएको मान्छेले यता गयो भने यहाँ पुग्छ भने त्यस्तो बाटो देखाउने मान्छे त, ओ धन्यवाद, तपाईँले गर्दा म ठाउँमा पुगेँ अनि मलाई धेरै धेरै खुसी भयो, आनन्द भयो भन्छौँ। तर थाहै नभएको, अनुभव नभएको मान्छेले बाटो देखायो भने कता पुग्छ पुग्छ। अनि त्यस गरेर त्यहाँ बाघ भालु भएको ठाउँमा पुग्छ कि, चोरी डकैती भएको ठाउँमा पुग्छ कि, अथवा त्यहाँ अब पुरा अब खोला नालातिर पुग्छ कि, सर्पै सर्प भएको ठाउँमा पुग्छ कि, थाहै हुँदैन। त्यस कारणले सद्गुरु राम्रो पाओस् भनेर पनि धेरै हामीले प्रार्थना गर्नुपर्छ। आज भन्नु खोजेको चाहिँ शाक्य दथोक जो बुद्धको जेठान थियो, बुद्धप्रति पहिला त्यति विश्वास थिएन, पहिला साथी भयो नि, उहाँले आफ्नो बहिनी छोडेपछि उसलाई अब शत्रु हेर्थ्यो। अन्तिममा उहाँ बुद्ध भएर आउनु भएपछि त्यहाँबाट पञ्चशील ग्रहण गर्यो, तर त्यसलाई उल्लङ्घन गरेको कारणले पाप धेरै अब कमायो। त्यो पाप कारणले नर्क जान सक्थ्यो, तर बुद्ध दर्शन भएपछि नर्क जान नपरेर ऊ देवलोकमा पुगेको कुराहरू रहेछ। हामी भएबाट नि अब जानी नजानी गरेका ती क्रियाकलापहरूलाई अनि अब संशोधन बनाऔँ, त्यसलाई राम्रोसँग अब अभ्यास गरेर चाहिँ कसरी हुन्छ। ओ मैले यो मानुष चोला लिइसकेपछि आज यो ज्यानले, यो जीवनले अथवा यो जिउले ओ कति पाप गर्यो होला, हिंसा कति गर्यो होला, झुठो कति बोल्यो होला, अपशब्द वचन कति कति गर्यो होला, यो चाहिँ अरूलाई सुनाए नभएर ओ अब स्वयं एक्लै छेसम पूजा कोठातिर बस्ने बेलामा यो धर्म भनेर चाहिँ बाहिर धेरै प्रचार प्रसार गरेर धेरैले अर्को सम्मान पाएर हुने होइन रहेछ। यो चाहिँ आफैले महसुस गरेर मात्र आँखा चिम्लेर हुन्छ, आँखा खोलेर हुन्छ कि बुद्ध बोधिसत्व सामान्य यहाँ हुनुहुन्छ भनेर सम्झेर चाहिँ आफ्नो यो शरीर वचन मनको पापहरू चाहिँ अनि प्रायश्चित गर्नु सकेन भने, पश्चाताप गर्नु सकेन भने हो एक दिन हामी पनि अनि अब यहाँ अहिले दुई तिनजनावटा लास आइसकेको छ, त्यो जसै त्यही ठाउँमा हामी पनि पुग्नु पनि सकिन्छ। त्यो ठाउँमा पुगिसकेपछि त केही गर्ने छैन। त्यस पछाडि त नि अब जिउँदो मान्छेले जे जे गर्यो त्यही मात्र हो। साँच्चैकै लाने, साँच्चैकै त्यहाँदेखि चाहिँ आफूले पाउने भने चाहिँ अहिले आज आफ्नै जिउ ज्यान छँदै अथवा जोस जाँगर हुँदै अथवा श्रद्धा हुँदै अथवा हात खुट्टा राम्रो चल्दै त्यस्तो समयमा गरेको पुण्य छ भने पनि त्यहाँ काम लाग्छ। अहिले गरेको पापहरू छ भने हो त्यहाँ चाहिँ दुःख कष्ट हुन्छ। त्यस कारणले त्यो ठाउँमा नपुगेन्जेलसम्म चाहिँ हामीले शरीर वचन मनको अकुशल कर्म गर्दिनँ भनेर प्रतिज्ञा मात्र गरेर हो रात र दिन नबनेर जहिले पनि अब त्यो सम्झिने हो भने त हो धर्मदेशना सुनेको नि अर्थपूर्ण हुन्छ। हामी यसो गरेर अब घाम र पानी नभएर नबनेर यसो उपस्थित भएको पनि धेरै महत्त्वपूर्ण हुन्छ। हो यसले धेरै लाभ हुन्छ। त्यस कारणले आज हामी यहाँ उपस्थित भएको अब हामी चाहिँ अब साङ्चोकै अब साङ्चो अर्थात् अनि भद्रचर्या साङ्चोको अनि अब यो प्रणिधान अर्थात् मोनलामको अब हिजो कोबाट यहाँ सुरुवात गर्न चाहन्छु। सोलदेव र मोनलामको कुरा पनि तपाईँहरूले बुझ्नै पर्छ। सोलदेव भन्छ नि, सोह्र देव सोह्र देव, उगेन पेमा जुनेर सोह्र देव भन्ने जस्तोहरू धेरै छ नि। हो त्यो सोलदेव भनेर मोनलामभित्र सोलदेव भन्ने चाहिँ तत्काल तत्काल नै अनि अहिले अहिले नै तातो तातो नै अनि त्यो पाप अनि निर्मूल गरिदिनुहोस्, पुण्य पुण्य वृद्धि गरिदिनुहोस्, शक्तिहरू पनि छिटो छिटो आइदिनुहोस्, अब आशीर्वाद पनि छिटो छिटो दिनुहोस् भन्ने मनसायले गर्ने त्यसलाई चाहिँ हामीले सोलदेव भन्दछ। यो मोनलाम भन्ने चाहिँ हो दीर्घकालीनसम्म अब पूर्वदेखि भविष्यमा जबसम्म संसारबाट मुक्त हुँदैन तबसम्मको लागि गरिने प्रार्थनालाई प्रणिधान भन्दछ। अर्थात् नेपाली भाषामा प्रणिधान भन्छ भने हाम्रो छ्यो भाषामा, भोट भाषामा के भन्दछ? मोनलाम भन्दछ। मन भने चाहिँ मनले चिताउनु, मन मन भन्छ नि हामीले, मन भन्ने ओ फलाना चाहिँ यस्तो होस्, संसारमा सबै दुःख कष्ट दशा हटोस्, सबैलाई दीर्घ निरोगी दीर्घायु निरोगी होस्, सुस्वास्थ्य लाभ होस्, मेरो मातापिता सबै मेरो मातापिता हुन्, तिनीहरू सबैले राम्रो होस् भन्ने सोच त्यस्तो आउन सक्यो भने चाहिँ जसलाई मन भन्छ। मन भने चाहिँ सम्झिनु, मोम्बी सम्गे झुक्बी सम्गे भन्दछ नि, हो त्यसो भने मनबा भने चाहिँ सम्झिनु हो। अनि झुक्पा भने चाहिँ त्यसको साँच्चीकै त्यहाँनिर यो हिँडेर अथवा मुखले भने बोलेर अथवा गोजीमा पैसाहरू छ भने दिएर अरूलाई त्यहाँनिर सहयोग टेवा अथवा उसलाई त्यहाँनिर खुसी पार्नु सक्यो भने चाहिँ हो त्यसलाई त्यहाँनिर झुक्पा सम्गे भन्दछ। अब हिजो हाम्रो यहाँ ल्हाइ के त लु त नुजिङ के टुबुम त मे के त डोको यो थाम्जे के त छोतन त होस् न, यो पनि सकेको। अब यहाँ के लेखेको रहेछ भने ल्हाइ के आज मात्र एउटा युट्युबमा यसो देखेँ, यो मानिसहरू संसारमा जति पनि मानिस छ ती मानिसहरूको भाषा छ नि, त्यो भाषा चाहिँ कतिवटा छ भनेर त्यहाँ लेखिएको रहेछ भने 7000वटा भाषा छ अरे। 7000 भाषा भिन्न भिन्नै, आज राईको भिन्नै, लिम्बूको भिन्नै, थकालीको भिन्नै, मगरको भिन्नै, शेर्पाको भिन्नै, तामाङको भिन्नै, नेवारको भिन्नै, जस्तै गरेर त्यस्तै गरेर 7000 भाषाहरू छ अरे। हो त्यस्तो त्यहाँनिर धेरै त्यहाँनिर असङ्ख्यमा रूपमा त्यहाँनिर भाषाहरू छ। ती भाषाहरू सबै हामीले जानु सकौँ अरे, बुझौँ अरे। बुझेर त्यही भाषाहरूले नै मैले तिनीहरूलाई अब उपकार भनौँ, साथ सहयोग भनौँ, सल्लाह सुझाव भनौँ, धर्मदेशना दिने त्यस्तो त्यहाँनिर जो सुवर्ण अवसर चाहिँ मलाई पाओस् भन्ने मनसायले प्रार्थना गर्नुपर्ने रहेछ। त्यस कारण ལྷའི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། यहाँ त के रहेछ? ལྷའི་སྐད་भने देवको भाषा, ཀླུའི་སྐད་भने नागको भाषा, གནོད་སྦྱིན་ངདེ་अब यक्षको भाषा, གྲུལ་བུམ་भने गन्धर्वको भाषा, མིའི་སྐད་རྣམས་ཟེར་ན་མི་भने छ नि, मानिसको मात्र होइन, 7000वटा भाषाहरू छ अरे। त्यस्तोहरू पनि हामीले बुझ्न सकौँ भनेर आफ्नो मन चाहिँ बृहत्, मन चाहिँ धेरै अपार सोच गर्नुपर्छ भन्ने कुरा रहेछ। त्यस कारण མིའི་སྐད་རྣམས་དང་འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཀྱང་། ཐམས་ཅད་སྐད་དག་གིས་ཆོས་སྟོན་ཏོ་भनेर रहेछ। त्यस कारणले धर्म दिने क्रममा पनि यो पढ्नु पर्दछ। धर्म ग्रन्थहरू अब जस्तै हामीले दोर्जे च्योपा मात्र पढ्छु भन्ने मन छ भने दोर्जे च्योपा पढ्ने बेलामा यो पढ्ने, अथवा यहाँ कुनै पनि देमन पढ्छु भने देमन चाहिँ सबैको निम्ति होस् भनेर मनसायले चाहिँ ལྷའི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད་उच्चारण गरे पनि अर्थपूर्ण हुन्छ। किनभने सबै भाषामा मैले देमन पढेको छु भन्ने त्यो सोच राख्नु पनि धेरै धेरै पुण्य लाभ हुन्छ भन्नुभयो। དེ་ཞིང་ཕ་རོལ་ཕྱིན་ལ་བརྩོན་རབ་བརྩོན་ཏེ། བྱང་ཆུབ་སེམས་ནམ་ཡང་བརྗེད་མ་གྱུར་भनेर དེ་ཞིང་भनेर अब आफ्नो मन चाहिँ शुद्ध, शान्त, आफ्नो मन चाहिँ अनि आस्था अनि श्रद्धा र आफ्नो मन चाहिँ पुरा चाहिँ अब सहयोगी भावना छ नि, बोधिचित्त त्यसो छ भने चाहिँ हामी त्यहाँनिर छ पारमितामा पुग्नु सफल हुन्छ अरे। छ पारमिताको कुरा एकाएक अनि यो अब སངས་རྒྱས་ཀུན་ལ་ཕྱག་འཚལ་ལོ भन्ने च्याम्मन भन्छ नि, च्याम्मन च्याम्पा गोम्बोले लेख्नुभएको अनि प्रार्थना हो। त्यसो भने च्याम्मन चाहिँ अब हामी पछि यस पछाडि पढ्छौँ। हो, त्यो भित्र चाहिँ एकाएक रहेछ। हो, त्यहाँनिर चाहिँ जिबी फरो छिन्जो छो, छुल्टिम फरो छिन्जो छो, सोबी फरो छिन्जो छो भनेर एकाएक रहेछ। त्यहाँ चाहिँ हामीले त्यसको त्यहाँनिर व्याख्या गरौँला। छिन्जो दे བྱང་ཆུབ་སེམས་ནམ་ཡང་བརྗེད་མ་གྱུར། आफ्नो बोधिचित्त चाहिँ बरु अरू बिर्से बिर्स्योस्, तर बोधिचित्त चाहिँ कहिल्यै पनि नबिर्स्योस् भनेर सम्झिनु अरे। སྡིག་པ་གང་དང་འདྲེས་པར་གྱུར་པ་དག། དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་ཤོག་ཟེར་ན། संसारमा भएका सबै प्राणीहरूको पापहरू छिटोभन्दा छिटो अनि मुक्त होस् भनेर त्यस्तो मनसाय लिनु अरे। किनभने ती सबै आफ्नै मातापिता समान हुन्, हो, जसरी पनि हो भनेर चाहिँ विश्वास गर्नुपर्छ अरे। ལས་དང་ཉོན་མོངས་དུག་གི་ལས་རྣམས་སྒྲོལ་ཞིང་འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་སུ། ཇི་ལྟར་པདྨོ་ཆུ་བོའི་ཉི་ཟླ་ནམ་མཁའ་ཐོགས་མེད་ལྟར་བྱས་ཟེར་ན། ལས་དང་ཉོན་མོངས་यो संसारमा जुनी लिनुलाई के को कारणले जुनी लिन्छ भने ལས་कर्मको कारणले जुनी लिने हो ཟེར་ན། कर्मले तिनीहरू सबै यहाँ अनि जम्मा भएको छ। कर्मले तिनीहरू छुट्ने हो, कर्मको कारणले भेट्ने हो, कर्मको कारणले तिनीहरू अब बुबा आमा भेट्ने हो, कर्मकै कारणले छोराछोरी भेट्ने हो, कर्मकै वशमा परेर श्रीमान श्रीमती भेट्ने हो, कर्मकै कारणले गुरु र चेलाहरू भेट्ने हो, कर्मको कारणले दुःखको सामना गर्नुपर्छ, कर्मको कारणले सुखको सामना गर्नु पर्ने हो। त्यसो भने ལས भने चाहिँ अब कर्म हो। कर्मको कारणले यो संसारमा जन्म लिएको छ। अनि एउटा चाहिँ के हो? ཉོན་མོངས་པ, क्लेशको कारणले संसारमा जन्म लिएको छ, འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་ཕྲག་དོག་ང་རྒྱལ इत्यादि कारणले। अनि དུག་གི་ལས भने राक्षस रूपी कर्मले, राक्षसको कारणले पनि, भूतको कारणले पनि यहाँ संसारमा जुनी लिएको छ। भूत रिसालु हुन्छ, भूत पुरा त्यहाँनिर चाहिँ अब यो धर्ममा आस्था नभएको हो। त्यसमा त्यो भूतहरूले चाहिँ हामीलाई जबरजस्ती नर्कमा पनि, प्रेतमा पनि, पशुपक्षीमा पनि अथवा त्यहाँनिर पाप गर्नलाई बाध्यता पराउने त्यो शक्ति चाहिँ को हो त भने भूत हो अरे। त्यस कारणले भूतबाट नै हामी अनि के हो, हामी चाहिँ छुटकारा पाओस् अरे। त्यहाँदेखि ལས་དང་ཉོན་མོངས་དུག་གི་ལས་རྣམས་ལས་སྒྲོལ་ཞིང་ཟེར། སྒྲོལ भने चाहिँ छुटकारा पाउनु, छुटकारा पाउनु हो। འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་ཟེར་ན་यो संसार लोकको प्राणीहरू सबै अनि त्यहाँ यो ལས་ཉོན་མོངས་अनि དུག་གི་ལས་बाट चाहिँ, ལས་དང་ཉོན་མོངས་དུག་གི་ལས་बाट चाहिँ अनि छुटकारा पाओस्, त्यहाँबाट मुक्त होस् अरे। कसरी मुक्त होस् भने ཇི་ལྟར་པདྨོ་ཆུ་མི་ཆགས་པ་བཞིན་अरे। पातमा चाहिँ यो माटोमा अथवा हिलो दलदलबाट चाहिँ उम्रिए तापनि हिलो लागेको हुँदैन। त्यो जस्तै आज भगवान गौतम बुद्ध, त्यसै गुरु रिम्पोछे, འཕགས་པ་སྤྱན་རས་གཟིགས, རྗེ་བཙུན་སྒྲོལ་མ, འཇམ་པའི་དབྱངས་हरू हुनुहुन्छ नि, उहाँहरू संसारमा जन्म लिनुभएको छ, लिनुभएको छ। तर यो संसारको जति पनि दोष, रिस, राग, मोहहरूले उहाँलाई छुन सक्यो, उहाँ त्योसँग टच भएको छ? छैन अरे। त्यस कारणले उहाँहरू पनि संसारमा जन्म लिए तापनि संसारको कुनै पनि दोषले उहाँ छुन सकेन। त्यो जसरी हामी पनि भविष्यमा जन्म लिन पाऊँ। जन्म लिइसकेपछि ओ यो मेरो बाउ, यो मेरो आमा, यो मेरो शाखा सन्तान, यो मेरो ससुरा, यो मेरो सासू भन्दै अनि त्यसमै हामी अब घुलमिल र त्यसमै बाचा बन्धनमा परेर चाहिँ त्यही हिलोमा नगरेर चाहिँ ओ हामी चाहिँ त्योभन्दा अलग, त्योभन्दा मुक्त, त्योभन्दा टाढा बस्ने त्यस्तो अब संयोग चाहिँ मलाई पाओस् भन्ने सोच राख्नुपर्छ अरे। ए ཇི་ལྟར་པདྨོ་ཆུ་མི་ཆགས་པ་བཞིན་भने त्यो रहेछ। པདྨོ་ཆུ་མི་ཆགས་པ་བཞིན། ཉི་ཟླ་ནམ་མཁའ་ཐོགས་པ་མེད་ལྟར་བྱས། जसरी घाम र जुन अनि घामले दिउँसो अनि चन्द्रमाले राति प्राणीको हित गरिरहेछ अथवा उज्यालोपना दिइरहेको छ स्वतन्त्र रूपमा, कहीँ कतै पनि बाधा अवरोध रहित, कसैले पनि त्यहाँ चाहिँ अब उहाँलाई रोक्नु पनि नसक्ने, छेक्नु पनि नसक्ने, त्यस्तो स्वतन्त्र जस्तै गरेर भविष्यमा हामी नै जन्म लियोस्। लिइसकेपछि संसारको कुनै पनि दोषसँग नै हामी अल्झेर बस्नु नपरोस् र घाम र जुन चाहिँ स्वतन्त्र रूपमा अनि प्राणीको हित गर्ने सुवर्ण अवसर मलाई पाओस् भनेर प्रार्थना गर्नुभएको रहेछ। यो त चारवटा प्रार्थना एक श्लोक भन्छ, त्यो एक श्लोक मात्र दिनभरि पढे पनि अनि पुण्य लाभ हुन्छ। त्यसले धेरै फाइदा पुग्छ, त्यसले धेरै पाप नष्ट हुन्छ, त्यसले धेरै बोधिचित्तलाई वृद्धि गराउँछ। त्यहाँदेखि अब अर्को के रहेछ च्याप्टर चाहिँ ཞིང་གི་ཁྱོན་རྣམས་ཕྱོགས་ན་ཇི་ཙམ་པ། ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད་ཟེར། ཞིང་གི་ཁྱོན भने चाहिँ 10 दिशामा कति बुहानवाला, कति प्राणीवाला, ती प्राणीहरू सबै दुःखको सामना भइरहेको छ। अब गाईलाई हो भने गाईलाई कति दुःख, गोरुलाई आफ्नै दुःख, भैँसीलाई आफ्नै दुःख, कुकुर बिरालोलाई आफ्नै दुःख, चराचुरुङ्गीलाई आफ्नै दुःख, किरा फट्याङ्ग्रालाई आफ्नै दुःख, तल माछालाई आफ्नै दुःख छ। ती दुःखहरू सम्झिनु हो भने प्रेतलाई त्यस्तै दुःख, अथवा नर्कलाई त्यस्तै दुःख, मान्छेभित्र पनि मान्छे कोही अब त के भन्छ, गाई गोरु पालन पोषण गर्नेहरूलाई आफ्नै दुःख, अथवा माथि चौँडी पालन गर्नेलाई आफ्नै दुःख, इत्यादि धेरै दुःखहरू त्यहाँनिर छ। ती दुःखहरूबाट मुक्त भएर चाहिँ ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད། ངན་སོང भने विशेष यहाँ दुर्गतिको तिनवटा स्थान चाहिँ प्रेत, नर्क र पशुपक्षी लोक रहेछ। हो, त्यो दुःखको सामना गर्न नपरोस् अरे। ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད། བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང་། ती दुःखमय प्राणीहरू चाहिँ सुखमा अनि अब परिणत होस्, सुखको अनुभूति अथवा सुखको महसुस अथवा सुखको अब के भन्छ, अब सोच विचारले युक्त होस् अरे। བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང་། བདེ་བ་དག་ལ་ཟེར། བདེ་བ་དག भने चाहिँ सुखको महसुस गर्न सकौँ अरे। जे नभएको अभाव भएकोलाई चाहिँ पूर्णता भएर चाहिँ सिवोदाको नभएकोलाई सिवोदाको पुगेको जस्तै अथवा अब आफ्नो आफन्त नभएकोलाई आफन्त पाएको जस्तै गरेर चाहिँ सबै सुसामान्य होस्। བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང་ཟེར། འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད་ཟེར་ནས་सबै प्राणीलाई निष्पक्ष, सबैलाई अब एक समान भएर चाहिँ उहाँले के गर्ने, सहयोग गर्ने अनि चेष्टा गरेको प्रार्थना हो। འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད भने चाहिँ འགྲོ་བ་ཐམས་ཅད यहाँ कसैलाई त्यहाँनिर पाखा र काखा भएको छैन, ताङन्यम गरेर चाहिँ सबै एक नासे सबैले दुःखबाट मुक्त भएर सुखको अनुभूति, सुखको अब महसुस गर्ने अवसर पाओस् भन्ने कुरा छ। འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད་ཟེར། अब यो བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་ཟེར། བྱང་ཆུབ་སེམས་དཔའ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་ཟེར། སེམས་ཅན་དག་ལ་སྤྱོད་པ་མཐུན་པར་བྱེད་ཟེར། अनि བཟང་པོ་སྤྱོད་ལ་དེ་ནི་རབ་རྟོག་ཅིང་། མ་འོངས་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་ཟེར། यो चाहिँ हाम्रो यहाँसम्म पुगेको छ। अब यहाँ यसको व्याख्या के रहेछ भने བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་། བྱང་ཆུབ་སྤྱོད་པ། བྱང་ཆུབ भने चाहिँ अब बोधिसत्वलाई བྱང་ཆུབ་भन्दछ। བྱང་भने चाहिँ पाप नष्ट भएकोलाई, छुब भने चाहिँ बुद्ध र बोधिसत्वको सबै ज्ञान गुणले युक्त भएकोलाई चाहिँ छुब भन्दछ। བྱང་ཆུབ། བྱང་ཆུབ भने बोधिसत्व भनेको। त्यसरी བྱང་ཆུབ་སེམས་དཔའ་भन्छ नि, बोधिसत्व भन्छ। त्यस कारणले त्यहाँनिर བྱང་ཆུབ भने चाहिँ त्यसमा चाहिँ धेरै नीति नियमहरू छ। सबै मैले बुझेर त्यसको अभ्यास गरेर अनि सबै मैले त्यो བྱང་ཆུབ  पूर्णता होस् अरे। བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་ཟེར་ན། जस्तै जो पनि आफू बोधिसत्व, यो मञ्जुश्रीलाई सबै बोधिसत्वको गुणहरू त्यहाँ युक्त छ। བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་པ་हो। आर्य तारा देवीलाई, जेचुन डोल्मालाई पनि བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་भने सबै बोधिसत्वको ज्ञान गुण शिक्षा दीक्षा उहाँलाई युक्त छ, उहाँ ཡོངས་སུ་རྫོགས་པ་हो।
त्यो जसै गरेर आज हामीलाई पनि सबै त्यहाँ बोधिसत्वको ज्ञान गुण शिक्षा दीक्षाले युक्त होस् भन्नु खोजिरहेछ। त्यही त བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་ཟེར། བྱང་ཆུབ་སེམས་དཔའ་भनेको समयमा ओ यो राजा हुनु पाए हुन्थ्यो, मन्त्री हुनु पाए हुन्थ्यो, राष्ट्रपति हुनु पाए हुन्थ्यो भने त्यो कुरा हुँदै हुँदैन। यदि सुन पाए हुन्थ्यो, चाँदी पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यो लाउनु पाए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो, त्यो हेर्नु पाए हुन्थ्यो, इत्यादि यो सांसारिक लोकको कुराहरू यहाँ कहीँ कतै पनि लेखेको छैन। अलौकिक कुराहरूलाई समावेश भएको हुनाले བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་भने सबै बोधिसत्वको ज्ञान र गुण र शिक्षा दीक्षा र प्राणी गर्ने हितहरू चाहिँ अनि सुसम्पन्न होस् भन्ने कुरा छ है ल। བྱང་ཆུབ་སེམས་དཔའ་ཡོངས་རྫོགས་བྱེད་ཅིང་། སེམས་ཅན་དག་ནི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར་ཟེར། अब त्यो बोधिचित्त युक्त भइसकेपछि སེམས་ཅན་དག་ནི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར་भने जस्तो प्राणी छ त्यस्तै भाषाहरू सिकेर, रहन सहनहरू सिकेर, वेशभूषा अथवा त्यो संस्कार संस्कृतिहरू सबै जानेर त्यही अनुसारले त्यहाँ धर्मदेशना दिएर चाहिँ प्राणीको हित गर्नुपर्छ भन्नुको रहेछ। जसरी होइन बुद्धले अनि नागलाई आफ्नै हिसाबले नागको भाषा बुझेको हुनाले नागको शैलीमा धर्मदेशना दिनुहुन्छ। बुद्धले अनि मृगलाई मृगको अब सबै बुझेको हुनाले, अन्तर्ज्ञान पाएको हुनाले मृगलाई यो धर्मदेशना दियो भने त्यो मृगलाई चाहिँ अनि उद्धार हुन्छ, मृगलाई चाहिँ खुसी हुन्छ, मृगको पाप नष्ट हुन्छ भनेर चाहिँ बुझेर चाहिँ मृगलाई धर्मदेशना सुनाउनुहुन्छ। त्यो जस्तै गरेर आज हामी पनि के गर्नु पर्यो, अनि त्यस्तै त्यहाँनिर चाहिँ अब वेशभूषा र त्यस्तै अब भाषाहरू बुझेर चाहिँ अनि अब अनि अरूको हित गर्नुपर्छ अरे। སེམས་ཅན་དག་ནི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར་भने। त्यसै आज हाम्रै नेपालकै नेताहरू पनि अब तल तराईतिर गर्नु जाने बेलामा त्यहाँ धोतीहरू लगाउने जस्तो, माथि अब हिमालतिर पुग्ने बेला अब छिरिङ्गी छोमो टोपीहरू लाउने जस्तो अथवा छिपुहरू लाउने जस्तो, त्यो एकछिन भए पनि देखाएर त्यहाँ त्यही ठाउँको मान्छेलाई खुसी पार्नुलाई त्यसकै रहनसहन, त्यसकै बाली भाषा बोलेर अनि अब प्रचण्डहरूले टासी देलेक भने जस्तो, अझ अस्ति अब पर मोदीले पनि टासी देलेक भनेर यो कहाँ हो यो बोलेको कुराहरू सुने, त्यो किन हो भने ओ त्यो जातहरू, त्यो अब वासीहरू खुसी हुन्छ, त्यही अनुसारले मलाई भोट दिन्छ अथवा खुसी हुन्छ भन्ने कुरा रहेछ। आज यो चाहिँ सांसारिक कुरा नभएर अलौकिक कुरा हो। སེམས་ཅན་དག་དང་སྤྱོད་དང་མཐུན་པར་འགྱུར་ཟེར་ནས་बिरालोलाई बिरालोकै अब रहनसहन र बिरालोको भाषा बुझेर उसलाई त्यहाँनिर सम्झाउनु, कुकुरलाई हो भने कुकुरकै भाषा बुझेर कुकुरलाई त्यहाँनिर सम्झाउने जस्तो, अथवा गाई गोरुले गाई गोरुकै भाषाहरू बुझेर त्यसलाई सम्झाउने जस्तो, त्यो जस्तो अब कुखुरा हो भने कुखुराकै भाषामा बुझेर सम्झाउने जस्तो गरेर त्यस्तो त्यहाँनिर चाहिँ अब इच्छा, त्यस्तो प्राणी हित गर्ने त्यहाँनिर अब शक्तिहरू, त्यस्तो अनि हामीलाई बुद्धिहरू हामीलाई पालाओस् अरे, त्यो आओस् भन्ने कुरा छ। त्यहाँनिर སེམས་ཅན་དག་དང་སྤྱོད་དང་མཐུན་པར་འགྱུར भने बुद्धले त्यही त्यहाँनिर गर्नुहुन्छ, बोधिसत्वले त्यही त्यहाँनिर गर्नुहुन्छ, हामीले पनि त्यही गर्न सकौँ भने སེམས་ཅན་དག་དང་སྤྱོད་དང་མཐུན་པར་འགྱུར། भने अर्को के रहेछ भने བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་རྟོགས་ཤིང་ཟེར། अनि त्यही वेशभूषा भाषा बुझिसकेपछि त्यही अनुसारले दिनुपर्छ। मगरलाई मगरको भाषामा, थकालीले थकालीको भाषामा, गुरुङ, मगर, शेर्पा, तामाङहरूलाई त्यही भाषामा, अब राई लिम्बूलाई त्यही भाषामा, अथवा छेत्रीलाई त्यही भाषामा यहाँ दिनु सक्नु चाहिँ के दिने त भने बोधिचित्तको ज्ञानहरू। बोधिचित्त भन् चाहिँ हामीले यो अपनाएर अभ्यास गर्यो भने त्यसको पुण्य, त्यसको फलिफाप, त्यसको शक्ति भने अपरम्परा भएको अथवा धेरै असङ्ख्य भएको कुराहरू चाहिँ सुनाउन सकौँ अरे। བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་རྟོགས་ཤིང་भन्ने रहेछ। མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་རོ་ཟེར་ན། अहिले पनि यो जुनीमा पनि त्यसो गर्न सकौँ। अनि भविष्यमा पनि, མ་འོངས་भन्ने भविष्य हो, འདས་པ་भन्ने चाहिँ भूतकाल, མ་འོངས་པ་भन्ने भविष्यकाल, अनि अब वर्तमानकाललाई चाहिँ ད་ལྟ་བ་भन्दछ होइन। མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་ཞིང་ཟེར། भविष्यमा पनि मैले त्यस्तो अनि अरूको हित गर्ने अवसर पाएर सबै प्राणी संसारबाट मुक्त, दुःखबाट मुक्त अथवा पाप शुद्ध भएर उनीहरू पनि बुद्ध हुने सम्म मैले लगातार अनि निरन्तर रूपमा त्यसको त्यहाँनिर सेवा गर्ने अवसर मलाई पाओस् भनेर མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་भने यहाँसम्म चाहिँ हिजो हाम्रो सक्यो। अब यहाँबाट नयाँ हो। अनि यहाँ के रहेछ भने अब चितवन टुक्पा छैन छैटौँ त्यहाँनिर अब विषयमा चाहिँ कल्यमित रत्न भएन। आफूमा साथीभाइहरू कस्तो चाहिन्छ भने यो जस्तो चाहिँ साथीभाइ चाहिन्छ भन्ने अनि प्रार्थना रहेछ है ल। अब राम्रो साथ, सत् अब मित्र, सत् गुरु भन्छ नि, सत् भने चाहिँ ताम्बा भनेको हो, सत् गुरु भने लामा ताम्बा, सत् धर्म भने चाहिँ ताम्बी छु है। त्यसरी नै सत् अनि अब मित्र भने चाहिँ ताम्बी ठोक भन्छ। हो, त्यस्तोहरू चाहिँ पायो भने चाहिँ हामी के हुन्छ, हो, हामी अनि हाम्रो पनि अब जय जयकार हुन्छ, हामी पनि संसारबाट मुक्त हुन्छ। तर अनि अब चोरी डकैती गर्ने इत्यादि अनि साथीहरू भाइ भेट्यो भने, छ्याङ रक्सी मदिरापान सेवन गर्ने साथीभाइ भेट्यो भने त, अथवा अब झुटो बोल्ने साथी भेट्यो भने त, अथवा काटमार मात्रै गर्ने त्यस्तो साथी भेट्यो भने त, त्यसको लैलैमा लागेर त्यसको अब सिको गर्दै हामी पनि के हुन्छ, त्यसमै त्यहाँनिर लागिन्छ। त्यस कारणले साथी राम्रो छान्नुपर्छ, साथी राम्रो पाओस् भन्ने प्रार्थना गर्नुपर्छ भन्ने मलम हो है यो चाहिँ। བདག་གི་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ། དེ་དག་བདག་ནི་རྟག་ཏུ་འགྲོགས་པར་ཤོག་ཟེར། अब བདག་གི་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ་ཟེར་ན, བདག་གི་སྤྱོད་དང་ཟེར་ན, བདག་भने चाहिँ म भनेको। བདག་གི་སྤྱོད་པ་भने चाहिँ हामी त यो संसारबाट मुक्त हुनुको निम्ति, लोकबाट चाहिँ परलोक हुनुको लागि, लोकबाट अलौकिक ज्ञान गुणले युक्त हुनुको निम्ति चाहिँ हामीले बोधिचित्तमा प्रवेश गरिसकेको छ। बोधिचित्तमा प्रवेश गरेको सोच र विचार मनसाय कस्तो हुनु पर्यो भने बोधिसत्वकै अनि अभ्यास गर्नुपर्छ, बोधिसत्वले गरेकै सिको गर्नुपर्छ। त्यस कारणले བདག་གི་སྤྱོད་དང་ཟེར་ན मेरो बोधिसत्वको अभ्यास चाहिँ अरे लाई खुसी मानेर मेरो साथीहरू पनि, ओ फलाना त यस्तो राम्रो कार्य गर्दछ, यस्तो धर्मात्मा, यस्तो ज्ञान र ध्यान र अथवा उहाँ धेरै तपस्या गरेर चाहिँ अथवा सबै त्याग र गरेर चाहिँ यस्तो राम्रो काम गरिरहेको छ, आज म पनि त्यो जस्तै हुन पाऊँ भन्ने मनसाय भएको साथीभाइहरू चाहिँ भेटोस्, अथवा त्यो चाहिँ मलाई छिटोभन्दा छिटो यहाँ मैले पनि भेटोस् भन्ने कुरा रहेछ। त्यसो भने བདག་གི་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ། བདག་གི་སྤྱོད་भने चाहिँ आफ्नै अब ध्यान साधना गरिरहेकोमा साथीभाइले देख्यो सुन्यो भने खुसी भएर चाहिँ हामी जस्तै गरेर, ओ तपाईँ मासु खाँदैन भने म पनि मासु खाँदैन भनेको, तपाईँ काटमार गर्दैन म पनि आजदेखि काटमार गर्दिनँ, तपाईँ छ्याङ रक्सी सेवन गर्दैन रहेछ म पनि आजदेखि छ्याङ रक्सी सेवन गर्दिनँ, तपाईँ झुटो बोल्दैन रहेछ आजदेखि म पनि झुटो बोल्दिनँ, अथवा तपाईँ चाहिँ न्युने बस्छ म पनि न्युने बस्छु भने जस्तो, अब तपाईँ चाहिँ बौद्ध 103 कोरा गर्छ म पनि गर्छु भने त्यस्तो त्यहाँनिर साथ सहयोग, अब काँधमा काँध, हातमा हात त्यस्तो मिलाउने साथीहरू भेटोस् भनेर गर्ने प्रार्थना यो रहेछ है ल। བདག་གི་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ་भनेर जस्तो त्यहाँनिर चाहिँ आफैले गर्छ त्यसमा चाहिँ स्वीकार्ने, आनन्द लिएर होमा हो लाउने, अनि राम्रो काम आफै गरिरहेको छ, आफै सन्तुष्ट छ, आफै विश्वस्त छ, त्यो कार्यप्रति चाहिँ अनि उहाँ पनि स्वीकारेर अनुमोदन गरेर चाहिँ खुसी व्यक्त हुँदै तपाईँ जस्तै म पनि हुन पाऊँ भनेर चाहिँ आउने व्यक्तिहरू चाहिँ छिटोभन्दा छिटो मैले भेटोस्, मिलोस् अथवा चिनोस् भन्ने कुरा रहेछ। བདག་གི་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ། དེ་དག་བདག་ནི་རྟག་ཏུ་འགྲོགས་པར་ཤོག། त्यस चिनिसकेपछि त्यो साथीहरूलाई नझुक्याएर, त्यो साथीहरूलाई पनि सत्मार्गमा लगाएर, सत्मार्गमा डोराएर, त्यसलाई पनि पुरा अब दुःख कष्ट नदिएर, अनि हातमा हात, साथमा साथ, काँधमा काँध, काँधमा काँध लिएर चाहिँ मैले अब सत् मार्गमा लागेर ध्यान साधना गर्दै बुद्ध भूमिमा भनौँ, बोधिसत्वको अनि भूमिपद प्राप्त गर्नुको निम्ति चाहिँ अनि अग्रसर, साथमै साथै अग्रसर हुन पाऊँ भन्ने कुरा रहेछ। བྱང་ཆུབ་སྤྱོད་དང་མཚུངས་པར་གང་སྤྱོད་པ། དེ་དག་བདག་ནི་རྟག་ཏུ་འགྲོགས་པར་ཤོག། ती त्यहाँनिर साथीहरूलाई अनि दुःख कष्ट दिनु हुँदैन, ती साथीहरूलाई हामीले अनि गाली गलौज गर्नु भएन, त्यसलाई चाहिँ पुरा के भन्छ मनमुटाव बनाऊँ अथवा त्यसलाई पुरा मन दुखाउने कार्यहरू पनि हामीले त्यहाँनिर गर्नु हुँदैन। जस्तै अब यहाँ लेख्नुपर्छ, གང་ཞིག་དུག་གི་རིགས་ལ་གནས་བཅས་ན། हामीले भए पनि साथीभाइ खोज्दा राम्रो साथीभाइ खोज्नुपर्छ भन्ने अनि यो सङ्केत रहेछ। त्यो कहाँ रहेछ उदाहरण चाहिँ, གང་ཞིག་དུག་གི་རིགས་ལ་གནས་བཅས་ན་ཟེར་ན, གང་ཞིག जो अनि एउटा अब कुनै पनि चिज भनौँ अथवा कुनै पनि काठ चाहिँ माथि त्यहाँनिर यो विष भएको अनि काठसँग चाहिँ राखिदियो भने धेरै वर्ष पछाडि त्यो साधारण काठ पनि विष जस्तै हुन्छ अरे। གང་ཞིག་དུག་གི་རིགས་ལ་གནས་བཅས་ན། དེ་ཡི་འདབ་ཆགས་ཐམས་ཅད་དུག་ཏུ་འགྱུར་རོ་ཟེར་ན། जहाँ हामीले सानो बोट बिरुवाहरू अनि अब विष भएको अनि बोट बिरुवाको छेउमा राख्यो भने धेरै वर्ष पछाडि त्यो साधारण रुख बिरुवै भए पनि यो केमा परिणत हुन्छ? यो पनि विष जस्तै हुन्छ अरे। त्यो जस्तै गरेर खाङचे सेर्के रिला न्याजेना धे दब्जे थाङचे सेर्दु न्याबर ग्यो ཟེར। कुनै पनि अब जस्तै फलामहरू, चाँदीहरू अनि सुनसँग चाहिँ मिसाएर राख्यो भने सुनको कारणले केही वर्ष पछाडि त्यो पनि सुनौलो अथवा त्यो नि सुन जस्तै देखिन्छ। सुनकै त्यसमा छत्र छायामा सुनकै कारणले त्यो पनि सुन जस्तोमा परिणत हुन सकिन्छ अरे। अनि सबभन्दा अनि महत्त्वपूर्ण चाहिँ आफ्नो छोराछोरी भनौँ, दाजुभाइ दिदीबहिनीहरू भनौँ, जसलाई पनि अनि साथी चाहिँ राम्रो चाहिन्छ। साथी अज्ञानी छ भने अज्ञानीतिर लान्छ, साथी ज्ञानी भयो भने ज्ञानतिर लाग्छ। साथी चाहिँ सत्मार्गमा लागेको छ भने सत्मार्गतिर लाग्नुभयो, साथी चाहिँ दुष्मार्गमा लागेको छ भने दुष्ट मार्गमै, अब नराम्रो बाटोमै लगाउँछ। चोरी छ भने चोरीमै लगाउँछ, अथवा ज्ञानी छ भने ज्ञानीमा नै पुऱ्याउँछ, अथवा जुठो बोल्ने जुठो बोल्नेमा त्यहाँनिर पुऱ्याइदिन्छ, अथवा सत्य बोल्ने साथी छ भने हामी पनि सत्य बोल्नुमा अग्रसर, सत्य बोल्नुमा जोस जाँगर आउँछ। त्यसो राम्रो साथीको अनि अपेक्षा गर्नु र राम्रो साथी चाहिँ पाउने प्रार्थना गर्नु, प्रयत्न गर्नु। त्यो पाइसकेपछि त्योसँग राम्रो सम्बन्ध सुमधुर राखेर चाहिँ सँगसँगै अनि अघि बढ्ने अनि प्रयत्न अथवा प्रयास चाहिँ गर्नुपर्छ अरे। དེ་དང་འདྲ་ན་གྲོགས་པར་ཤོག། ལུས་དང་ངག་རྣམས་དང་ནི་སེམས་ཀྱིས་ཀྱང་། སྤྱོད་པ་དག་དང་སྨོན་ལམ་གཅིག་ཏུ་བྱས་ཟེར། ལུས་དང་། ལུས་भने चाहिँ के भने शरीर हो, ངག भने चाहिँ वचन हो, སེམས भने चाहिँ मन हो। शरीर, वचन, मनले त्यो साथीभाइहरूसँग चाहिँ अनि सुमधुर सम्बन्ध राख्छु अरे। སྤྱོད་པ་དག་དང་སྨོན་ལམ་གཅིག་ཏུ་བྱས་ཟེར། जहिले पनि सँगै खाने, सँगै बस्ने, सँगै त्यहाँदेखि प्रार्थना गर्ने, सँगै बुद्ध भूमिमा पुगोस्, सँगै त्यहाँदेखि अब बुद्धको, अब बोधिसत्वको भूमिमा पुगोस् भन्ने मनसायले चाहिँ जहिले पनि आफू शुद्ध, साथीहरू पनि शुद्ध, अथवा साथीहरू शुद्ध, आफू पनि शुद्ध गर्दै गर्दै शरीर पनि शुद्ध, वचन पनि शुद्ध, मन पनि शुद्ध हुँदा कहाँ पुग्छ भने बुद्ध भूमिमा पुग्छ, sངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས पुग्छ अरे। अथवा ས་ཐོབ་ཤིང་गर्छ, बोधिसत्वको भूमि पद प्राप्त हुन्छ अरे। ས་བཅུ་ལམ་ལྔ་མཐར་ཕྱིན་ཏེ भन्छ नि, हो त ས་བཅུ 10 भूमि पद पनि प्राप्त हुन्छ, ལམ་ལྔ भनेर पञ्च मार्ग पनि अनि अब प्राप्त हुन्छ अरे। སྤྱོད་པ་དག་དང་སྨོན་ལམ་གཅིག་ཏུ་བྱས་ཟེར། कसको སྤྱོད་པ भने བཟང་པོའི སྤྱོད་པहरू छ। यहाँको སྤྱོད་པ भने चाहिँ अनि अभ्यास, अनि སྤྱོད་པ भने चाहिँ के भने आचरण हो, बानी व्यवहार हो, अथवा आफ्नो अब विचार हो। अनि कस्तो हो भने बोधि अनि चर्या हो नि, སྤྱོད་པ भनेको चर्या हो। अनि बोधि चर्या चाहियो अनि अब बोधि नभएर चाहिँ लौकिक छ भने यो चर्या त अनि राम्रो होइन अरे। अनि कुन चाहिँ अलौकिक बोधिको चर्यामा हामी प्रवेश गर्छु, म बोधिचर्याप्रति म अब विश्वास गर्छु, बोधिचर्या चाहिँ मैले अभ्यास गरेर प्राणीको हित गर्न पाऊँ भन्ने प्रणिधान भएको हुनाले अनि बोधिचर्या चाहिँ चाहियो। བྱང་ཆུབ་སྤྱོད་པ་དག་དང་སྨོན་ལམ་གཅིག་ཏུ་བྱས་ཟེར། अब यो अनि छैटौँ रहेछ। अब सातौँ यहाँबाट चाहिँ गुरु, कस्तो गुरुको अनि प्रार्थना गर्नुपर्छ भने गुरु यस्तो पाए हुन्थ्यो भनेर त्यो अनुसारको प्रार्थना गर्नु भनेर छ। अब यो चाहिँ བདག་ལ་ཕན་པར་སྒྲུབ་པའི་གྲོགས་པོ་དག། ཕན་པར་दोपी ཟེར། ཕན་པར་འདོད་པ། यो मेरो चेला हो अथवा यो मेरो अनि अब सहयोगी हो, यसलाई चाहिँ राम्रो होस् भन्ने मनसाय भएको गुरुहरू चाहियो अरे। བདག་ལ་ཕན་པར་སྒྲུབ་པའི་གྲོགས་པོ་དག། བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་མཐོང་ཞིང། དེ་དག་དང་ཡང་རྟག་ཏུ་འཕྲད་པར་བྱ། དེ་དག་བདག་གིས་ནམ་ཡང་ཡིད་མི་འགྱུར་ཟེར་ན། जसरी भगवान् गौतम बुद्धलाई आफ्नो गुरुहरूबाट चाहिँ धेरै ज्ञान गुण शिक्षा दीक्षा लिएपछि त्यो गुरुबाट चाहिँ अनि पुरा सम्बन्ध सुमधुर भएर चाहिँ त्यहाँ चाहिँ झै झगडा र अपमानको शब्दहरू प्रयोग गर्नु परेन। त्यो जसै गरेर जसै मिलारेपा गुरु महायोगीलाई चाहिँ आफ्नो गुरु मार्पा लोचावाबाट चाहिँ धेरै ज्ञान गुण शिक्षा दीक्षा लिनुभयो र उहाँप्रति चाहिँ धेरै श्रद्धा र भक्ति भाव जागेर मार्पा लोचावाप्रति चाहिँ अनि अब गाली गलौज, मार्पा लोचावाप्रति अपमानको अपशब्द वचनहरू प्रयोग गर्ने त्यस्तो त्यहाँनिर चाहिँ बाध्यता मिलारेपालाई आयो त आउँदै आएन। त्यस्तै गरेर आज हामी पनि मलाई ज्ञान गुण शिक्षा दीक्षा दिने गुरु चाहिँ अनि उहाँ अमर रहून्, उहाँहरूको सेवा गर्न पाऊँ, उहाँहरूलाई खुसी बनाउन पाऊँ, उहाँले दिएको सबै ज्ञान गुण अभ्यास गरेर अनि खुसी पार्न पाऊँ भन्ने मनसायले चाहिँ यो प्रार्थना गर्ने हो अरे। བདག་ལ་ཕན་པར་འདོད་པའི་གྲོགས་པོ་དག། བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་སྟོན་ཞིང་། དེ་དག་དང་ཡང་རྟག་ཏུ་འཕྲད་པར་ཤོག། དེ་དག་བདག་གིས་ནམ་ཡང་ཡིད་མི་དབྱུང་अरे है ल। བདག་ལ་ཕན་པར་འདོད་པའི་གྲོགས་པོ་དག་ནི་དགེ་བའི་བཤེས་གཉེན། अनि अब सद्गुरुहरू अथवा सद्धर्ममा डोर्‍याउने साथीहरूलाई चाहिँ अनि धर्मगुरुको अनि नाम अर्पण गरेर चाहिँ བདག་ལ་ཕན་པར་འདོད་པའི་གྲོགས་པོ་དག། ཕན་པར भने चाहिँ ओ यसले संसारबाट मुक्त होस्, यसको शरीर वचन मनको पाप नष्ट होस्, यसले शरीरलाई देवतामा परिणत गरोस्, वचनलाई धर्ममा परिणत गरोस्, यसको मनलाई चाहिँ बुद्धमा परिणत गरोस् भने त्यस्तो मनासायले धर्म देशना दिएर चाहिँ जसरी हुन्छ यो संसारबाट मुक्त गराउनै पर्छ, अन्यथा नर्कमा पतन हुन्छ, प्रेतमा पतन हुन्छ, अनि जनावरमा पतन हुन्छ, अथवा मनुष्य जुनी नै लिए तापनि उसले धेरै दुःखको सामना गर्नुपर्छ। जसरी पनि यो मेरो चेला, मसँग सम्बन्धित भाइ बन्धुहरू, बच्चाहरू सबैलाई म सत्मार्गमा लान्छु अनि कुमार्गमा लाँदिनँ भनेर चाहिँ प्रयास गर्दै अथवा प्रार्थना गर्दै अनि राम्रो ज्ञान गुण शिक्षा दीक्षा दिने अनि गुरुहरूको कुरा हो। त्यसो བདག་ལ་ཕན་པར་འདོད་པའི་གྲོགས་པོ་དག་भने चाहिँ བདག་ལ་भने मलाई, ཕན་པར་འདོད་པ་भने सहयोगी मन भएको, अनि གྲོགས་པོ་भने चाहिँ དགེ་བའི་བཤེས་གཉེན། अब गुरु पनि हुन्छ अनि साथी पनि हुन्छ। त्यस कारणले དགེ་བའི་གྲོགས་པོ་དག། བཟང་པོ་སྤྱོད་ལ་དང་རབ་སྟོན་ཞིང་། བཟང་པོ་སྤྱོད་ལ། गुरु पनि सत्मार्गमा लागेको र चेला पनि त्यो हेरेर चाहिँ सत्मार्गमा लाग्नुपर्छ भन्ने कुरा छ। བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་སྟོན་པ། བཟང་པོ་སྤྱོད་པ་རབ་ཏུ་སྟོན་པ་རྣམས་ཟེར། राम्रो अनि यो बोधिचर्या अभ्यास गरेर चाहिँ अनि त्यो मार्गमा लगाउनलाई चाहिँ चेलाहरूलाई विभिन्न रूप, विभिन्न त्यो अब सङ्केतहरू अनि उदाहरणहरू दिएर अनि शिक्षा दीक्षा दिनुहुन्छ, त्यो गुरुहरू हो। བཟང་པོ་སྤྱོད་པ་དག་ནི་སྟོན་པ་རྣམས་ཟེར། དེ་དག་དང་ཡང་རྟག་ཏུ་འཕྲད་པར་ཤོག། त्यस्तो गुरु चाहिँ अब नि महिनामा एकचोटि नभएर हो, महिनामा दुईचोटि नभएर जहिले पनि अरे རྟག་ཏུ། དེ་དག་དང་ཡང་རྟག་ཏུ་འཕྲད་པར་ཤོག། ती सद्गुरु चाहिँ वर्षमा एकचोटि, 6 महिनामा एकचोटि होइन कि जहिले पनि बारम्बार चाहिँ दर्शन पाएर चाहिँ शिक्षा दीक्षा लिने सो अवसर पाएर चाहिँ त्यो गुरुहरूको सेवा अथवा खुसी पार्ने त्यो चाहिँ कार्यमा म अग्रसर हुन पाऊँ भन्ने कुरा रहेछ है ल। དེ་དག་དང་ཡང་རྟག་ཏུ་འཕྲད་པར་ཤོག། ती अब बोधि ज्ञानले युक्त भएको, ज्ञान गुण शिक्षा दीक्षाले युक्त भएको, लौकिक नभएर अलौकिक ज्ञानले युक्त भएको ती गुरुहरूको अनि साथ र सहयोग चाहिँ कहिलेसम्म पाउँछ? རྟག་ཏུ अरे, རྟག་ཏུ भने जहिले पनि, अनि बारम्बार भनेको, अनि རྟག་ཏུ་འཕྲད་པར་ཤོག भने दर्शन पाओस्, འཕྲད་པར་ཤོག། དེ་དག་བདག་གིས་ནམ་ཡང་ཡིད་མི་དབྱུང་ཟེར། དེ་དག་ཟེར་ती सद्गुरुहरू, सद्गुरु आमाहरू चाहिँ བདག་གིས अरे मैले अरे ནམ་ཡང་ཟེར་कहिले पनि ཡིད་མི་དབྱུང་अरे, ཡིད་མི་དབྱུང་भने उसको मनलाई निराशा पुर्‍याउने, उसलाई मन दुखाउने, उसलाई चाहिँ पिर, दुःख पिरमा लगाउने त्यस्तो चाहिँ कारण मबाट नहोस् अरे। དེ་དག་བདག་གིས་ནམ་ཡང་ཡིད་མི་དབྱུང་ཟེར། त्यस कारणले आज हामी सबैले हामीसँग अनि सम्बन्धित गुरुहरू हुनुहुन्छ, ती गुरुहरूको अनि सेवा, गुरुहरूको आदेश पालना, गुरुहरूको आज्ञा अनुसारको ध्यान साधना हामीले गरिरहेको छ। अनि सबभन्दा गुरु खुसी हुने तिनवटा चाहिँ बाटो छ अरे। सबभन्दा सबै कार्यमा गुरु खुसी हुनु गाह्रो होला, तर सबभन्दा खुसी हुनुमा पहिलो, दोस्रो, तेस्रो मध्ये पहिलो खुसी पार्ने अनि प्रयास भनौँ बाटो कुन हो भने पहिलो चाहिँ अनि यो सांसारिक अब चिजबिज अब तिनीहरू अनि दिएर पनि साङसिङको कारणले, साङसिङ भने लत्ता कपडा इत्यादि तिनीहरू दिएर पनि खुसी हुनु सकिन्छ अरे पहिलो। दोस्रो चाहिँ त्यही सद्गुरु जो आफ्नो चबी लामाहरू चाहिँ शरीर वचन मनबाट चाहिँ अनि सरसफाइ त्यहाँ अब खानापिना इत्यादि गरेको कारणले पनि गुरु खुसी हुनु सकिन्छ अरे। त्यो खुसी हुनुभन्दा नि उत्तम खुसी चाहिँ सबभन्दा धेरै खुसी हुने गुरुलाई चाहिँ कुन काम गर्नुपर्छ भने गुरुको आज्ञा अनुसार, सल्लाह अनुसार ध्यान साधना गरेर चाहिँ त्यो ध्यान साधना स्पष्ट रूपमा ध्यान साधना सफल पार्न सक्यो भने अनि गुरु खुसी हुने सबभन्दा उत्तम बाटो, उत्तम के भन्छ त्यो कारण चाहिँ त्यहाँबाट खुसी हुन्छ। पहिलो साङसिङ हो, अब सामान सामग्री हो।
दोस्रो शरीर वचन मनले सेवा गर्ने हो। सबभन्दा उत्तम के रहेछ भने जो गुरुले भनेकै अनुसार 3 वर्ष 3 महिना भन्छ, ङोन्डो बुङ्वा गर्नु भन्छ, ङोन्सा शाक्य गर्नु भने जस्तो, अथवा यता डोक्नु उता डोक्नु, उता उङ्ग्युने बसाउनु, यता कन्जुर पराउनु, यता तेङ्जुर पराउनु, यता यस्तो बनाउनु, यता पुल बनाउनु, जे जे त्यहाँदेखि काम अराएको त्यो काम चाहिँ आफैले राम्रोसँग त्यहाँदेखि गर्यो भने चाहिँ अनि गुरु चाहिँ सबभन्दा त्यहाँदेखि छिटो धेरै त्यहाँदेखि चाहिँ अब अनि सक्दै नसक्ने त्यो खुसी चाहिँ त्यसमा छ है पनि भन्नुभएको छ। त्यस कारणले यो शब्द चाहिँ के रहेछ भने दाला फेम्बे सबै गुरुहरू मध्ये उत्कृष्ट गुरुको दर्शन चाहिँ बारम्बार पाओस् अरे। त्यो गुरुलाई चाहिँ राम्रो त्यहाँदेखि सेवा गरेर चाहिँ कहिल्यै पनि उसको मन निराशा बनाउने कारण म नबनोस् अरे। त्यो त दगी नमे क्योस्। अब यहाँबाट एक श्लोक पढ्छु अनि हामी आज अब समापन गर्ने। साङ्गे सेकी कोरी गोम्बो नम ङोसुम द ग्यावा त। साङ्गे से छ, साङ्गे भन्ने बुद्ध भयो, से भन्ने बोधिसत्व भयो। बुद्ध र बोधिसत्वहरूले घेरिएर बिचमा विराजमान हुनुभएको बुद्धप्रति अरे। साङ्गे सेकी कोरी गोम्बो नम ङोन्सुम त दगे ग्यावा त छन्। उहाँहरूप्रति हृदयदेखि नै बुद्धको अनि सम्मान स्वरूप अनि उहाँप्रति म त्यस्तो दर्शन गर्छु अथवा हेर्छु, विश्वास गर्छु, आस्था र श्रद्धा गर्छु अरे। ङोन्सुम दतु दगे ग्यावा त छन्। ङोन्सुम भने चाहिँ अनि साक्षात्कार बुद्ध नै हो नि भनेर ज्ञान गुण शिक्षा दीक्षा गुरु चाहिँ मेरो बुद्ध स्वयं हो नि, गुरु रिम्पोछे स्वयं हो, बुद्ध शाक्यमुनि स्वयं हो, अथवा चेनरेसी अवलोकितेश्वर स्वयं हो भने त्यस्तो त्यहाँनिर चाहिँ अब भित्री आत्मादेखि श्रद्धा र भक्तिभाव जागेर त्यस्तो हेर्न सक्छु अरे। ङोन्सुम दगे ग्यावा त। महोङ कल्प कुन्दु मिक्यो र महोङ कल्प कुन्दु मिक्यो तेता ला छ्योबा ग्याछिर गे छैन। यो जुनीमा मात्र नभएर भविष्यमा पनि म ती त्यहाँनिर गुरुहरूलाई, ती बुद्धहरूलाई बारम्बार खुसी पार्छु। उहाँहरूको अनि यो मन खिन्नता, मनलाई निराश बनाउने कार्य नगरेर चाहिँ महोङ कल्प कुन्दु छन्। जबसम्म संसारमा अनि अब यो रहन्छ, तबसम्म उहाँहरूको सेवा, उहाँहरूप्रति अनि धूप दियो बत्ती इत्यादि बालेर चाहिँ उहाँहरूलाई पूजापाठ गरेर चाहिँ म सम्मान गर्दै मिक्योवा, मिक्यो भने चाहिँ कने अल्छी नगरेर, ओ अब त म पुग्यो, अब त म त सक्दैन भने जस्तो नभएर मिक्योवा, क्योवा भने चाहिँ अब सक्दिनँ अथवा अल्छी लाग्यो हो, मिक्योवा भने अल्छी नभएको अथवा अनि पुरा निरन्तर रूपमा त्यो कार्यप्रति अग्रसर हुनलाई चाहिँ मिक्योवा भन्छ। तेता ला छ्योबा ग्याछिर गे सबै बुद्धहरूप्रति म अनि छ्योपा, छ्योपा भने पूजा गर्छु सुन। अब अहिले पनि गरेँ, भविष्य पनि गरेँ, जबसम्म संसारमा छ तबसम्म म निरन्तर रूपमा अनि पाठ, पूजा, धूप, दियो अथवा भक्ति भावहरू निरन्तर रूपमा राख्छु, निरन्तर रूपमा म अनि अब प्रगति गर्छु भन्ने मनासायले यो पढ्नुपर्छ। तेता ला छ्योबा ग्याछिर गिसे। अब यो ग्याछिर गिसम्म चाहिँ हामी देवी साङ्गेबाट चाहिँ यहाँसम्म सँगै एक स्वरमा अनि पढौँ।